अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष सरोजमोहन लामाज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि मेलुङ गाउँपालिकाका अध्यक्ष हिरा कुमार तामाङज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू, मेलुङ गाउँपालिकाबाट पाल्नुहुने विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू र शिक्षकज्यूहरू हुनुहुन्छ भने शिक्षकज्यूहरू, अब यहाँ ताम्बाज्यूहरू, बोन्बोज्यूहरू, लामाज्यूहरू पनि हुनुहुन्छ, बोन्बोज्यूहरू पनि हुनुहुन्छ र पत्रकारज्यूहरू लगायत विभिन्न तह र तबकामा रही हाम्रो निमन्त्रणलाई सहज रूपमा स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथिज्यू र अतिथिज्यू लगायत सम्पूर्ण उपस्थितिज्यूहरूमा ह्याङला दोलखा-काठमाडौँ तामाङ समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दै प्रमुख अतिथिज्यू लगायत यहाँ सबैमा फेरि पनि म भन्छु, हाम्रो निमन्त्रणलाई सहज रूपमा उपस्थित हुनुभयो, यहाँहरूलाई म सबैलाई हार्दिक स्वागत, हार्दिक स्वागत, हार्दिक स्वागत गर्दै बिदा हुन्छु। लासो थुतुछे।
विषयगत विज्ञज्यूहरूले चाहिँ कार्यपत्र प्रस्तुत गर्नुहुन्छ र त्यसै अन्तर्गत रहेर त्यसमै केन्द्रित रहेर हामी चाहिँ छलफलहरू चाहिँ गर्नेछौँ। तसर्थ यो आजको यस कार्यक्रमको लक्ष्य, उद्देश्य र औचित्यको विषयमा चाहिँ आफ्नो प्रस्तुति गरिदिनु हुनका लागि आजको कार्यक्रमको सभाध्यक्ष तथा ह्याङला दोलखा-काठमाडौँ तामाङ समाजको अध्यक्ष सरोजमोहन लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले धेरै कुरा राख्न चाहन्न। हामी तामाङहरू हाम्रो पहिचान जोगाउनको लागि के गर्नुपर्छ त भन्दाखेरि हाम्रो धर्म संस्कृति छ, हाम्रो रहनसहन रीतिरिवाज छ, त्यसै अनुरूप हाम्रो भाषा र संस्कृति पनि महत्त्वपूर्ण पक्ष हो। त्यसै कारणले हामीले यो तामाङ भइसकेपछि हाम्रो पहिचानलाई जोगाउनको लागि भाषा जोगाउनु पर्दो रहेछ। त्यो भाषा चाहिँ कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा चाहिँ स्थानीय तहको विद्यालयहरूबाट चाहिँ त्यसलाई पठन पाठनको रूपमा चाहिँ सुरु गर्यो भने राम्रो हुन्छ भनेर हाम्रो तामाङहरूकै साझा संस्था नेपाल तामाङ घेदुङले त्यसको अभियान सञ्चालन गरेका थियौँ। त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूले पनि यसलाई सकेसम्म यो भाषालाई जोगाउनको लागि हामीले पहल कदमी लिएका छौँ। त्यही सन्दर्भमा मेलुङ गाउँपालिकाको सहकार्यमा र मेलुङ गाउँपालिकामा पनि तामाङ मातृभाषालाई कार्यान्वयनमा लानको लागि सहयोग पुग्छ भनेर ह्याङला दोलखा-काठमाडौँ तामाङ समाजले यो कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रम आयोजना गरे पश्चात जुनसुकै पालिकाहरूमा, विशेष गरी दोलखा जिल्लाका मेलुङ गाउँपालिकामा, त्यस्तै अन्य गाउँपालिकाहरूमा पनि यो तामाङ मातृभाषाबाट चाहिँ पठन पाठन सुरु गर्यो भने हाम्रो भाषा जोगिन्छ। हाम्रो भाषा जोगिसकेपछि हाम्रो संस्कृति जोगिन्छ। हाम्रो संस्कृति जोगिसकेपछि हाम्रो ज्ञान विज्ञान, हामी तामाङपन जोगिन्छ भन्ने हाम्रो लक्ष्य हो, उद्देश्य हो। यही अनुरूप चाहिँ आज हामीले मेलुङ गाउँपालिकाका जनप्रतिनिधिको रूपमा निर्वाचित त्यहाँको अध्यक्षज्यूलाई नै प्रमुख अतिथि बनाएर यो कार्यक्रम अन्तर्क्रिया कार्यक्रम गरौँ भन्ने कुरा छ। त्यस्तै गरी मेलुङ गाउँपालिकाभित्र विशेष त तामाङ समुदायबाट त्यहाँको हेडमास्टर अथवा प्रधानाध्यापक हुनुहुने हाम्रो सरहरूलाई यहाँ निम्ताएका छौँ। उहाँहरू बीच र यो भाषाको क्षेत्र र संस्कृतिको क्षेत्रमा लाग्नुहुने विज्ञ अभियन्ताज्यूहरू बीचमा हामी सबै अन्तर्क्रिया गरेर यो कार्यक्रम मार्फत हामीले विभिन्न स्थानीय तहहरूमा चाहिँ तामाङ मातृभाषालाई चाहिँ कार्यान्वयनमा लाने, हामी बोल्ने ह्याङ ताम्पाङबा ह्याङसे ताम्पाङसिनम ह्याङलन रिमठिम जोगलाबा जोगब लाबा अथवा छार्ना लाबा लागिरी चु गेताङ स्याङबा हिन्न चुदे बिबन तिनीला चु गेताङरी दारे दोनन दन्छ्यासिनम चु कार्यक्रमरी इज कार्यक्रम आजिन्दे दोना राङ्नी दन्छ्यागो बिसिनम गई चु एन्से सोङसिनम चु कार्यक्रमला अध्यक्ष ग्रहण लाभन चु कार्यक्रम अगाडि बढाउनको लागि म कार्यक्रम सञ्चालकलाई म अनुरोध गर्छु र अन्तिमसम्म बस्नुहोला। हामीले खानाको पनि व्यवस्था गरेका छौँ अनि हाम्रो चारजना विज्ञज्यू हुनुहुन्छ, केही भनाइ राख्नको लागि यहाँ अन्य हाम्रो सल्लाहकारज्यूहरू पनि आउनु भएको छ। हामी सबै मिलेर यो अन्तर्क्रिया कार्यक्रममा अन्तिम समयसम्म बस्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। यो भाषण भूषणको कार्यक्रम कम हुन्छ, यो कार्यक्रम किन आयोजना गरेको भन्ने कुरा मैले यति राखेँ र म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
विषयमा हामी प्रवेश गर्न गइराखेका छौँ। हामीले चाहिँ यो बिचमा परिचयको कुरा पनि भन्ने थियो, तर अब अलिकति समयको पाबन्दी भएको कारणले गर्दाखेरि त्यो कुरालाई हामी थाती राख्दै अहिले भने स्थानीय तहको विद्यालयहरूमा तामाङ मातृभाषा कार्यान्वयनको अवस्था, प्रक्रिया र चुनौतीबारे चाहिँ प्रस्तुति राखिदिनु हुनको लागि यही विषयमा लामो समयदेखि काम गर्दै आइराख्नुभएका नेपाल तामाङ घेदुङको पनि सचिव भएर र त्यहाँ काम गर्नुभयो, त्यहाँ पनि भाषा र लिपि सम्बन्धी काम गर्नुभयो र अन्तर्राष्ट्रिय तामाङ परिषदको पनि सचिव जस्तो गरिमामय पदमा रहनुभएर जिम्मेवारी लिनुभएर काम गरिराख्नु भएका र अहिले पनि तामाङ भाषा र लिपिको विषयमा काम गरिराख्नुभएका आदरणीय प्रतीक येसुर तामाङज्यूलाई चाहिँ आफ्नो यो प्रस्तुति राखिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
अब मलाई दिएको विषय यहाँले थाहा पाइसक्नुभयो, मातृभाषाको अब कार्यान्वयनको अवस्था, प्रक्रिया र चुनौती भन्ने विषय छ। अब मातृभाषा के हो, कस्तो हो भन्ने विषयमा हामी सबैलाई थाहा छ। भाषा मर्यो भने जाति मर्छ, जातिसँगै सम्पदा र सभ्यताको अन्त हुन्छ। यति सिरियस कुरा छ, गम्भीर तामुला। तर याङसे राङला चु कुरी छ्या थान्सीतिर मनन लास्यो के साँच्चै यहाँ कति गम्भीर मलम। याङला आमा के सिजी बिसम याङलाम लानन चिज्जा शिव अवस्था ताबजिम बिसम हामी कति गम्भीर छौँ। तामाङ भाषा जोगाउनको लागि हामी के गरिरहेका छौँ आफ्नो आफ्नो ठाउँबाट, अलि मनन गर्नुपर्ने विषय जस्तो लाग्छ। भाषा मर्नु एउटा भाषा मात्रै मर्दैन, सँगसँगै उसको सभ्यता र संस्कृतिकै अन्त हुन्छ। मेन चिज याङलाई जिन्दा। त्यही हिसाबले भाषाको महत्त्वलाई यसरी अब पनि दर्शाउन सकिन्छ। एकजना विद्वानले दिनुभएको भाषाको 7 आयामहरू हुन्छ भनिन्छ। भाषाको पहिलो चाहिँ अभिव्यक्तिको माध्यम। अभिव्यक्तिको माध्यम, हामी आफ्नो मनमा लागेको कुराहरू एकले अर्कोलाई सेयर गर्ने, भन्ने, सुनाउने एउटा चाहिँ के हो माध्यम के हो त भन्दाखेरि भाषा। भाषा नभएको भए हामी के हुन्थ्यो होला, हामी सायद कल्पनै गर्न सक्दैनौँ होला। त्यसपछि अर्को आयाम भनेको भौतिक अभौतिक सम्पदा। सम्पदा हो तर अभौतिक सम्पदा, अदृश्य सम्पदा, ज्ञान उत्पादन र हस्तान्तरणको आधार। भाषाकै आधारमा हामीले हाम्रो पुर्खाहरूको कति सय वर्ष, कति हजार वर्ष अगाडि कुराहरू आजको दिनसम्म थाहा पाउन सफल हुँदै आएका छौँ। के को कारणले? त्यो भनेको एउटा हाम्रो भाषाको कारणले। त्यसपछि यो आफै एउटा पुँजी पनि हो, होइन? अनि राज्यको चरित्र निर्माणको आधार तत्त्व भनियो। त्यसपछि पहुँच, क्षमता, व्यक्तित्व र प्रतिभाको लक्षण। भाषाकै कारणले मान्छे प्रतिभा, क्षमता, पहुँच निर्माण गर्न सक्छ जति भाषामा दखल भयो, होइन? भाषामा दखल भएन भने सबै चिज चाहिँ अब गाह्रो हुन्छ। र अन्तिममा चाहिँ मान्छे हुनुको नैसर्गिक गुण। आम प्राणीभन्दा मान्छे के अर्थमा फरक छ भन्दाखेरि मान्छेमा के छ? के छ? भाषा छ। त्यो एउटा आम यो धरतीको, यो संसारको, ब्रह्माण्डको धेरै प्राणीहरूभन्दा मान्छे चाहिँ फरक हुनुको कारण चाहिँ एउटा के हो त? भाषा, जसले मान्छेलाई पृथक बनाएको छ, एउटा त्यो विशेष गुण हो, हतियार हो भनेर यो 7वटा आयामको दृष्टिकोणबाट हामी संसारका कुनै पनि भाषालाई हेर्न सक्छौँ। त्यसपछि संसारमा बाँच्न हामीले अवश्य नै सेता गोराहरूको भाषा जान्नुपर्छ, तर सधैँ सधैँ बाँच्नको लागि हाम्रो आफ्नै भाषा जान्नुपर्छ। इङ्ग्लिस जान्नु पर्यो, जापानिज जान्नु पर्यो, कोरियन जान्नु पर्यो, त्यो बाँच्नको लागि चाहियो नि त धेरै भाषा। आजको दुनियाँमा त झन् चाहियो। तर हामी सधैँ बाँच्ने हो भने चाहिँ के चाहियो? हामी याङ तामाङ ताबसी लामा याङसे जा च्याङनारी तामाङ ग्योइ जा सेसी गोसी थान्दोजी सोनलासी थान्दोजी। बाँच्न त हामी बाँच्छौँ होला, तर हामी कसरी बाँच्छौँ? पहिचान बिनाको बाँच्छौँ के? जिन्जे हुन्छ सबै पहिचानहरू हाम्रो। धरतीमा बाँच्छौँ होला, भन्छ भन्ने बेला तामाङ पनि भन्छौँ होला, तर भाषा जा आरे सिजी यहाँलाई ग्योइ जा सिजी यो सिजी त अवस्था दोजी बिसम त्यो तालदाला अघि नै भन्यो भाषा मरेपछि त सभ्यता संस्कृतिकै सुहा भयो भन्ने हिसाबले यो एकदम यो मननयोग्य एउटा भनाइ। अब अलिकति यहाँहरूलाई म नेपालको जनगणना, तामाङको जनगणना, जनसङ्ख्या कति रहेछ भनेर थोरै यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अब हामी सबैलाई थाहा छ नेपालमा अहिले हामी पछिल्लो जनगणना अनुसार तामाङ र जनसङ्ख्या चाहिँ 16,39,866 छ है। र त्यो भनेको चाहिँ टोटल पर्सेन्टेज हेर्दाखेरि चाहिँ 5-6% हुन आउँछ।
यो 16 39 8 66 भने पनि मैले प्रत्येक जिल्लाको चाहिँ जुन यो सिबिएसको डाटा अनुसार, केन्द्रीय तथ्याङ्क विभागको डाटा अनुसार प्रत्येक जिल्लाको चाहिँ डाटा टोटल गर्दाखेरि 9 जना चाहिँ कम हुन्छ। फेरि यो टोटलमा चाहिँ अब 866 भनेको छ होइन, त्यो चाहिँ 857 मात्र देखिरहेको छ। तर हामी 16,39,866 हाम्रो जनसङ्ख्या हो। यसमध्ये अब बागमतीतिर आउँदाखेरि बागमतीमा टोटल जनसङ्ख्या 61 16 866 छ, तर हाम्रो चाहिँ हेर्नुहोस् त त्यहाँ 16 39मा 12 16 5 70 त बागमती प्रदेशमा मात्र रहेछ। त्यो भनेको चाहिँ अब टोटल जनसङ्ख्याको 19 9 झन्डै 20% रहेछ हामी बागमती प्रदेशमा मात्रै। त्यसै गरी अब अलिकति म दोलखातिर पनि यहाँलाई लग्न चाहेँ। 1 22 1 72 6 7 66 रहेछ दोलखा जिल्लामा चाहिँ। त्यहाँ तामाङको जनसङ्ख्या 30,468 देखियो। त्यो भनेको जिल्लाको टोटल पपुलेसनको चाहिँ 17.63% तामाङहरू रहेछ। अब मेलुङतिर पनि पसेको एकचोटि म यसो पसौँ हामी, टोटल जनसङ्ख्या 15,893 रहेछ। त्यसमा तामाङ जनसङ्ख्या मात्रै चाहिँ 3,006 देखियो। त्यो भनेको पालिकामा 19.5% चाहिँ तामाङको पपुलेसन रहेछ मेलुङमा। टोटलमा चाहिँ 30,000 भयो, के अरे गाउँपालिकामा टोटलमा 15,000, तामाङको 3,006, पालिकाको मात्रै पर्सेन्टेज निकाल्दाखेरि चाहिँ 19.5 चाहिँ देखियो जनसङ्ख्या। यो चाहिँ जनसङ्ख्याको फिगर भयो। अर्को अब यो भाषाको फिगर हेर्दाखेरि हाम्रो जनसङ्ख्या टोटल कति भन्यो अघि 16 39 8 66 भन्यो। यो मध्येमा अब पछिल्लो 78ले देखाएको तथ्याङ्क चाहिँ 14 23 75ले चाहिँ तामाङ भाषा बोल्दो रहेछ। त्यो भनेको चाहिँ 86.77 देखिन्छ। यो चाहिँ घट्दो क्रममा छ, त्यो धेरै ग्याप त आएको होइन। 68मा चाहिँ 88 थियो, तर 78मा आउँदाखेरि चाहिँ अलिकति केही पर्सेन्टेज घटेको देखियो तामाङ पपुलेसन। अब तपाईँहरूको बागमतीमा हेरौँ त 12 16 5 70मा तामाङ भाषा बोल्ने जनसङ्ख्या चाहिँ 10,80,410 रहेछ। त्यो भनेको 88.81 रहेछ। भने बागमतीमा राम्रो रहेछ। मैले कोशीको पनि हेरेको थिएँ, कोशीको चाहिँ 76 मात्रै छ, कोशीको चाहिँ 76% मात्रै छ। त्यो हिसाबले बागमतीमा सायद हाम्रो घना तामाङ इलाका भएर पनि होला, भाषाको वक्ताको सङ्ख्या हिसाबले बागमतीमा राम्रो फिगर देखिन्छ। दोलखामा चाहिँ 30,468 भनियो अघि, 28,671 चाहिँ रहेछ दोलखामा चाहिँ वक्ताको सङ्ख्या। त्यो भनेको अझै पनि अब जिल्लामा भएको टोटल पपुलेसनको आधारमा हेर्दाखेरि चाहिँ 94 भन्दा बढी चाहिँ ले चाहिँ दोलखामा तामाङ भाषा बोल्ने स्थिति चाहिँ देखिन्छ सरकारी तथ्याङ्क अनुसार पनि। अब मेलुङभित्र पस्दाखेरि मेलुङमा रमाइलो फिगर छ हेर्नुहोस् है, 3006 देखियो, वक्ताको सङ्ख्या 3000 देखिएको छ। भनेपछि यहाँ त्यो आँखैले चाहिँ अब निकाल्न सकिने डाटा भनेको जम्मा कतिले नबोल्ने रहेछ, 6 जनाले नबोलेको पाइयो है। यो भनेको झन्डै अब 100% नै देखिन्छ वक्ताको स्थिति मेलुङमा। भनेपछि वक्ताको सङ्ख्या मेलुङमा एकदम राम्रो रहेछ भन्ने चाहिँ यो सरकारी आँकडा हेर्दाखेरि पनि हामी यो खालको फिगर चाहिँ देख्छौँ। अब हामी शिक्षाको कुरा गर्दाखेरि नेपालमा अब पछिल्लो संविधान 2072 हामी सबैलाई थाहा भएको कुरा, संविधानले नै मौलिक हक अन्तर्गत मातृभाषा शिक्षाको विषयमा बोलेको छ। धारा 31(5) नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर चाहिँ क्लियरली बडो प्रष्ट शब्दमा लेखिएको छ, मौलिक हकमै लेखिएको छ। र नेपालको संविधानको मौलिक हकमा मात्रै लेखिएन, यसलाई चाहिने विभिन्न ऐनहरू, नियमावलीहरू, निर्देशिकाहरू, शिक्षा ऐन हेर्नुहोस्, स्थानीय सरकार सञ्चालन 2074 हेरौँ हामी, त्यसमा धेरै दफाहरूमा, विभिन्न दफाहरूमा मातृभाषा शिक्षा सञ्चालन गर्नको लागि प्रत्येक स्थानीय तहहरूलाई अधिकार दिएको छ। स्थानीय तहले आफै नीति बनाउन सक्छ, बजेट राख्न सक्छ र कार्यान्वयन गर्न सक्छ पाठ्यक्रम पाठ्यपुस्तक बनाएर। त्यहाँसम्मको अधिकार प्रत्यायोजन गरिएको मातृभाषा शिक्षाको लागि चाहिने सम्पूर्ण कुराहरू अहिले चाहिँ कानुनी रूपमा कुनै बन्दै छैन। तर हामी अलिकति चुकचुक गरिरहेका छौँ, के तस्बिरहरूले त्यो प्रश्न हुन्छ एकछिनमा। हाम्रो मूल नारा हामीले के सार्यौँ भन्दाखेरि खास गरी 77 सालमा यो अलिकति यो ठोस रूपमा अगाडि बढाएको हामीले नेपाल तामाङ घेदुङ सहित।
बिगु गाउँपालिकामा चाहिँ यसपाल नै हामीले अस्ति चुनावभन्दा अगाडि दोलखा जिल्लाको हकमा चाहिँ बिगु गाउँपालिका मेरो आफ्नै पालिका भएको हुनाले 10 लाख रुपियाँ बजेट छुट्याएको थियो मातृभाषा शिक्षाको लागि। अनि हाम्रो डाक्टर लोकबहादुर लोपचन शिक्षा अधिकारी पनि हुनुहुन्छ, उहाँ लगायत चाहिँ हामीले सिन्धुलीबाट एउटा प्रशिक्षक, मकवानपुरबाट, हजुर त्यो कुरा आएन यहाँ।
त्यो थाहा भयो।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ दोलखामा चाहिँ अब यहाँ तपाईँहरूले यो मातृभाषा शिक्षाको लागि चाहिँ किताबको चाहिँ अब हाम्रो के हुँदैछ अहिलेसम्म पनि भनेर चाहिँ मैले जानकारी तपाईँहरूले पाउनुभयो कि भएन भनेर सानो यो।
ए त्यो हामीसँग कनेक्सन चाहिँ नभएको त्यो ठिक छ, त्यो पनि एउटा प्लस हुन्छ नि त। लागेको त्यो चाहिँ खास एउटा चाहिँ लिपि सिकाउने उद्देश्यले मात्र केही दिनको चाहिँ लिपि सिकाउने कार्यक्रम मात्र हो कि भन्ने हामीले बुझिराखेको। त्यो कार्यक्रम भएको थाहा चाहिँ छ होइन। लोकजी, त्यसपछि हाम्रो ज्ञानेन्द्र अनि सिन्धुलीको सुरत स्याङतान जानुभएको हो। त्यो हामीसँग चाहिँ जोडिएन। अब त्यो हो भने त्यो पनि एउटा चाहिँ प्लस गर्छौँ हामी। अब त्यो चाहिँ हामीसँग जोडिएको छैन एकदम। जुन हामीले पाठ्यक्रम पाठ्यपुस्तक हामी चाहिँ तयारी छ भन्यौँ मैले, त्यो हामीसँग नजोडिएको भएर।
यो तामाङहरू चाहिँ प्राचीन आदिम समाज हो, आदिवासी समाज हो नेपालको। अब मूलवासी पनि त्यो के अरे शब्द चलाइ नै रहेछ मान्छेहरूले, तर इन्टरनेसनली इन्डिजिनस पिपुल्स भन्दाखेरि आदिवासी जनजाति भन्ने ट्रान्सलेट भएको हुनाले हामीले र नेपालको अफिसियल डकुमेन्टहरूमा पनि सबै आदिवासी जनजाति भन्ने शब्द नै चलाएको हुनाले हामीले आदिवासी समाज भन्यौँ। मैले के कुरा हाइलाइट गर्न खोजेको भने तामाङ समाज चाहिँ तिब्बती र पर्वते अथवा खस छेत्री बाहुन जुन हाम्रो छिमेकीहरू छन् उहाँहरूभन्दा पृथक समाज हो, होइन। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ, किनभने हामीले चाहिँ एक हिसाबले धेरै लामाज्यूहरूबाट र अरू विद्वानहरूबाट विदेशी स्वदेशीहरूले तामाङहरू त तिब्बतबाट आएको हुन्, तिब्बतीहरू नै हुन् उनीहरू भन्ने किसिमको चाहिँ तपाईँको पाइन्छ, होइन। मेरो अध्ययनमा चाहिँ हेर्दै जाँदाखेरि तिब्बतसँग धेरै कुराहरू हाम्रो ऊ भएको छ, के भन्छ एक्सचेन्ज भएको छ। अब तिब्बतको बुद्ध धर्म धेरै ठाउँ फैलिएको छ, मङ्गोलियादेखि उता चाहिँ काश्मीर, स्पिति, लाहुलदेखि सिक्किम, भुटान, अरुणाचल सबैतिर फैलिएको छ। त्यही क्रममा नेपाल हिमालयमा हामीले पनि बुद्ध धर्म लियौँ, तर त्यसको मतलब चाहिँ तामाङहरू तिब्बती हुन् भन्ने होइन, होइन। तामाङहरू तिब्बती हुन् भन्ने कुराको पहिलो चाहिँ के भन्यो भने त्यसको कुनै प्रमाण छैन, होइन। आधारभूत रूपमा समाजको धेरै कुराहरू भिन्न छ। उदाहरणको लागि भाषाको कुरा गऱ्यो भने हामी भाषाको कुरा गरिरहेछौँ, तिब्बती भाषासँग हाम्रो भाषा कति, एउटा फ्रेन्च भाषा विद्वान हुनुहुन्छ लिङ्ग्विस्ट मार्टिन बजाउदिन, उहाँले चाहिँ मलाई लाग्छ 31% भनेको क्या अरे मात्रै मिल्छ, त्यति पनि मिल्दैन, होइन। अनि जनसङ्ख्याको हिसाब गर्नुहुन्छ भने तिब्बतको जनसङ्ख्या टोटलमा चाहिँ 6 मिलियन हो है, भनेको 60 लाख। तामाङको जनसङ्ख्या 2 मिलियन भनेको 20 लाख करिब करिब भनौँ न, होइन। त्यसले गर्दाखेरि यत्रो जनसङ्ख्या आउँछ यहाँ, थोरै पो हुन्छ त आउने आएको हो भने पनि। कोही कोही परिवारहरू आयो होला, कोही लडाइँमा पर्यो, कोही तीर्थयात्रा गर्दै आइपुग्यो, कोही भनौँ न घुम्दै फिर्दै आइपुग्यो, त्यो समाज तामाङ समाजमा घुलमिल भयो। तर होल तामाङ समाज चाहिँ तिब्बती हो भन्नु चाहिँ यो गल्ती कुरा हो, एउटा मैले त्यो भने। र तिब्बतसँगको धर्मको बुद्ध धर्मको चाहिँ एकदम नजिकको सम्बन्ध चाहिँ राखेको छ तामाङले, किनभने यो महत्त्वपूर्ण कुरा रह्यो। अब अर्को कुरा मलाई के लाग्छ भने तिब्बतमा जतिखेर आबादी भयो त्यही बखतमा नेपाल हिमालयमा यो दक्षिणको यो जुन हिमालयको जुन पाखा छ, तिब्बत भनेको चाहिँ हिमालयदेखि उत्तरमा भयो, त्यो प्लेटो छ, होइन। त्यहाँ जतिखेर आबादी भयो त्यही बखतमा चाहिँ तपाईँको यो पाखामा पनि, यो हिमालको दक्षिणमा पनि आबादी भएको हो। त्यसको मतलब उताबाट यता आयो, यताबाट यता आयो भन्ने परेन, होइन। तर चाहिँ कल्चरल एक्सचेन्जहरू चाहिँ निरन्तर थियो। अब खस पर्वतीय समाजसँग भिन्नता त हामी सबैलाई थाहा छँदैछ। हुन त अहिले के आइरहेछ भने धेरै खस समाज पनि यो बस्टो जुन भनिन्छ, बस्टो पूजा, त्यो चाहिँ नि हाम्रो धामीको हुल्लाको पूजा छ नि, झोमोको, त्यही हो कुरा। त्यो धेरै पहिला चाहिँ एउटै थियो भन्ने पनि कुरा छ। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ हामीले तामाङ समाज संस्कृतिको कुरा गर्नु अगाडि ऐतिहासिक कुरा गर्दा यो कुरा बुझ्नु जरुरी छ भन्ने लाग्छ। अब जनसङ्ख्याको कुरा अघि भन्नुभयो, मैले यहाँ हाइलाइट गर्न खोजेको चाहिँ नेपालको पाँचौँ सबैभन्दा बढी जनसङ्ख्या भएको समुदाय चाहिँ तामाङ हो। जनजातिहरूमा चाहिँ तेस्रो हो होइन, सबभन्दा धेरै मगर, त्यसपछि थारू, त्यसपछि तामाङ आउँछ। नेवारभन्दा तामाङ बेसी छ, गुरुङ, लिम्बू, राई थोरै हुनुहुन्छ होइन, त्यति धेरै जनसङ्ख्या छ तामाङ। भाषाको कुरा गर्ने हो भने भोट बर्मेली भाषा भन्छ, त्यो भोट बर्मेली भाषा सबभन्दा धेरै बोल्ने पहिलो वक्ता भएको समुदाय चाहिँ तपाईँको तामाङ हो होइन। त्यो चाहिँ सामान्य हाम्रो एउटा परिचय। त्यसकारण यो यस्तो किसिमको इतिहास भएको अझ अलिकति म चाहिँ अर्को पनि चर्चा गरौँ। यो 2011को तथ्याङ्क, 68 सालको तथ्याङ्कमा चाहिँ तामाङ कहाँ छ नेपालमा भनेर हेऱ्यो भने यसो देख्दो रहेछ। नक्सामा हाल्दाखेरि यो जुन पिङ्क कलर देख्नुहुन्छ नि त्यो चाहिँ तामाङ भएको गाविसहरू त्यो बेलाको है। यहाँ यो बागमतीको वरिपरि चाहिँ केन्द्रित छ, तर त्यसको मतलब भ्यालीमा नभएको होइन, भ्यालीमा पनि सेकेन्ड चाहिँ आदिवासी नेवारपछि तामाङै आउँछ होइन। अब यो मेरो चाहिँ एउटा ऐतिहासिक विकासक्रमलाई आउटलाइन, रविन्द्रजी पनि हुनुहुन्छ, उहाँले इतिहासको बारेमा पनि धेरै काम गर्नुभएको छ। एउटा रूपरेखाको रूपमा चाहिँ मैले के गरेको छु भने यो भित्र धेरै भर्नुपर्छ। प्राग ऐतिहासिक याम्बु र वरिपरिका आदिम प्राचीन बासिन्दा हुन् भने होइन। प्राग ऐतिहासिक भनेको चाहिँ प्रि हिस्ट्री भनेको जतिखेर हामीलाई थाहा छैन, 10,000 इयर्सभन्दा अगाडिको कुराहरू होइन। अब अहिलेसम्मको हाम्रो अनुमान के छ आर्कियोलोजिकल त्यो सबै स्टडीहरूबाट चाहिँ करिब 30,000 वर्ष अगाडि यो आवाद भएको थियो। त्यो आवाद भएको बेलामा चाहिँ नि यहाँ मानिसहरू आइसकेको थियो याम्बुमा र उनीहरू सम्भवतः तामाङहरू थिए भन्ने भयो होइन। अनि अब पहिलोदेखि पाँचौँ शताब्दीसम्म चाहिँ के भयो भने लिच्छवीहरू भने चाहिँ के अरे उसबाट इन्डियाको उत्तर भारतको चाहिँ वैशाली भन्ने ठाउँबाट आउनुभएको हो होइन। लिच्छवी भन्ने शासकहरू आएर बिस्तारै उनीहरूले यहाँको शासन सत्ता कब्जा गरे र तामाङहरू बिस्तारै बिस्तारै विस्थापित हुँदै गए भन्ने देखिन्छ होइन। अनि तर लिच्छवीहरूमा पनि अंशुवर्मा, जसलाई तामाङहरूले चाहिँ होइसेर घोचा भन्छ होइन, ऊ चाहिँ सम्भवतः तामाङहरूको आफ्नो ताम्बाको प्रस्तुति सबै कथाहरूमा चाहिँ होइसेर घोचा चाहिँ हाम्रो राजा हो भनेर चर्चा गरेको पाइन्छ होइन। अनि भ्रिकुटी उसको छोरी हो कि होइन त्यो किटान त छैन, तर भ्रिकुटी जुन हाम्रो मलाई लाग्छ दोलखा, रामेछाप, तेमाल, काभ्रेको पनि चलन हो। घेवामा चाहिँ छोरीहरूको तर्फबाट राति एउटा छुट्टै बत्ती बाल्ने पढ्ने गरिन्छ नि होइन, नेलुङ भन्छ कि के भन्छ त्यसलाई, त्यस्तो चलन छ कि छैन यहाँहरूको? छ होइन। हो त्यो चाहिँ के भन्छ भन्दाखेरि भ्रिकुटी चाहिँ छोरी, तामाङको छोरी उता पुग्यो होइन स्रङचङ गम्पोमा, अनि ऊ चाहिँ टाइममा धेरै टाढा भएको हुनाले आउनु सकेन। पछि आउँदाखेरि मेरो छोरीको तर्फबाट म छुट्टै गर्न पाउनुपर्छ मेरो माइतीको घेवामा भनेर गरेको चलन चाहिँ निरन्तर राखेको भन्ने कथा हामीहरू पाउँछौँ होइन। एनिवे त्यो बेला चाहिँ के देखिन्छ भने मेरो विचारमा सम्भवतः नेवार र तामाङ छुट्टिसकेको थिएन कि होइन। हुन त नेवार चाहिँ के छ भने धेरैवटा भेराइटी मिलेर बनेको समूह छ होइन। त्यो चाहिँ लिच्छवीहरूबाट बिस्तारै उनीहरू चाहिँ विस्थापित भएर काठमाडौँ भ्यालीमा यो अर्बन सिभिलाइजेसन, सहरी जुन एउटा सभ्यता छ त्यसको बिस्तारै विकास हुँदै गएको देखिन्छ। अनि छैटौँदेखि 12औँ शताब्दीसम्म चाहिँ भारतबाट आइपुगेको मल्ल, हिन्दू मल्ल राजाहरूले काठमाडौँ भ्यालीलाई कब्जा गर्यो। उनीहरूले मन्दिर बनाए, त्यो सबै कुराहरू गरे होइन। उहाँहरूले हिन्दुवाइज भयो। लिच्छवी कालसम्म धेरै यो बौद्ध चाहिँ स्तूपाहरू, मन्दिरहरू बनाएको तपाईँ त्यो देख्नुहुन्छ। बौद्ध स्तूपा, स्वयम्भूको कुरा, यो सबै चाहिँ त्यो बेलामै बनेको होइन। अनि त्यो अवधिमा चाहिँ भ्याली वरिपरिका तामाङहरू र यहाँको मल्ल शासकहरूसँग चाहिँ के अरे शक्ति सङ्घर्ष निरन्तर भइरहेको भन्ने हामी देख्छौँ इतिहासमा। उदाहरणको निम्ति 10-11औँ शताब्दीमा चाहिँ आतिसा दिपाङ्कर, यो चाहिँ बौद्ध विद्वान हो, पण्डित हो इन्डियाको, उनी चाहिँ के अरे टिबेटमा गयो बौद्ध धर्म प्रचार गर्नको लागि। 142, 1042 सनमा उनी ङारी पुगे। ङारी भनेको पुराङ, त्यो कैलाशको एरियामा। अनि फर्केर आउने बेलामा चाहिँ केरुङ भएर बौद्ध स्वयम्भू र चाहिँ नमोबुद्धको तीर्थ पनि गरिकन जान्छु फर्किन्छु भन्दाखेरि ऊ केरुङमा आइपुग्दा के थाहा पायो भने मु, ती र के भन्ने अर्को एउटा छ, तिनवटा समूह र भल्युलको चाहिँ राजाको लडाइँ चलिरहेको थियो त्यतिखेर। त्यसले गर्दाखेरि त्यो बाटो आउन सम्भव भएन भनेर ऊ त्यतैबाट ल्हासा गयो। अनि ल्हासामा 154मा उनको देहान्त भयो, होइन। त्यो मतलब मैले त्यस्तो मेटेरियलहरू अझै खोज्नु बाँकी छ। त्यो हिसाबले के देखिन्छ भने एउटा चाहिँ शक्ति सङ्घर्ष निरन्तर थियो। र अब जब काठमाडौँ भ्यालीमा तिनवटा मल्ल राजाहरू आफ्नो आफ्नो ढोका सहित, होइन, पाटन ढोका, यो जुन ढोकाहरू छ नि सहित चाहिँ सहरको एउटा राज्य स्थापित भयो, निश्चित भयो। त्यसपछि चाहिँ वरिपरि पनि तामाङहरूको आफ्नो आफ्नो घ्याल्चा भनौँ न, होइन। अब तिब्बतको घ्याल्बो र हाम्रो घ्ले चाहिँ फरक देखिन्छ कन्सेप्चुअली। अनि त्यस्तोहरू स्थापना भयो। हामीसँग आर्कियोलोजिकलै एभिडेन्सहरू भएको तालेचुई झोङको घिसिङको, होइन, तेमालको चाहिँ बलको, होइन, अब सेमजोङको वाइबाको, गोलजुङको घलेको, यो त हामीसँग के अरे भग्नावशेषहरू नै छन्, होइन। त्यसबाहेक अरू पनि छन् होला। त्यो गर्दाखेरि त्यो अवधिमा चाहिँ के भएछ भने उनीहरू आफ्नो स्वायत्त राज्यहरूको सञ्चालन गर्न थालेछन्, होइन। 18औँ शताब्दीमा जब गोर्खाली पृथ्वीनारायण शाह आइपुग्यो त्यसपछि मात्रै तामाङहरू अरूको अधीनमा पुग्यो। गोर्खाली पृथ्वीनारायण शाह आउनु अगाडि उनीहरूले नेवार राजालाई पनि कर तिरेको थिएन, भोटको राजालाई पनि कर तिरेको थिएन, सेन राजालाई पनि कर तिरेको थिएन, उनीहरू स्वायत्त थिए, होइन। त्यसकारण उनीहरूको स्वायत्तताको इतिहास चाहिँ लामो छ भन्ने मलाई लाग्छ। अब यो अलिकति ब्याकग्राउन्ड, यो चाहिँ इतिहासको कुरा गरेँ, तपाईँहरूलाई कस्तो लाग्छ? संस्कृतिको कुरा, मेरो विषय चाहिँ एन्थ्रोपोलोजी, मानवशास्त्र भन्छ, संस्कृति यसको एउटा फोकस हो। नेपालमा चाहिँ के अरे जुन बहुसंस्कृति बहुजातीय भन्छौँ त्यो हाम्रो सुन्दरता हो, अघि पनि चर्चा भइसक्यो। संसारभरमा चाहिँ करिब 5-6 हजारवटा सांस्कृतिक समूहहरू रहेछन्, होइन। यो सांस्कृतिक विविधता जुन छ, यो सांस्कृतिक विविधताले नै मानिसको सभ्यतालाई सुन्दर बनाउँछ भन्छ। अघि मलाई उहाँ के अरे उद्घोषक मित्रले चाहिँ चर्चा गर्नुभयो खुब, एउटै भाषा एउटै संस्कृति हुँदो हो भने कस्तो हुँदो हो यो संसार, कति नमिठो, के अरे निरस हुँदो हो। सबैले कोका कोला खाने, सबैले चाहिँ तपाईँको के हुन्छ पिज्जा खाने मात्रै हो भने, होइन। यो विविधता जुन छ त्यसैले नै यो सुन्दरता चाहिँ भएको हो संसार। मानव सभ्यता भनेकै यो बहुलता हो, सुन्दरता हो, होइन। क्रिएटिभिटीको सोर्स भन्छ यो डाइभर्सिटीलाई युनेस्कोले, होइन। सृजनात्मकता, सुन्दरता भन्ने कुराको नयाँ सृजना चाहिँ यदि यस्तो बहुलता भयो भने सम्भव छैन भन्छ। त्यो बारेमा चाहिँ तामाङ समाजको जुन संस्कार संस्कृति छ यो चाहिँ नेपालको सुन्दरतामा र संसारको मानव सभ्यतामा चाहिँ एउटा गहना थप्ने एउटा चाहिँ ऊ हो। एउटै फुलको के भन्छ हाम्रो सयौँ फुलको थुङ्गामा एउटा थुङ्गा भयो। तर अब संस्कृति भनेको के हो भनेर बुझ्नु पर्यो भनेदेखि हामीहरू तिन तरिकाले भन्छौँ। संस्कृति एउटा मेटेरियल कल्चर हुन्छ भन्छ, होइन, भौतिक सामग्री, भौतिक कुराहरूमा देखिने। तपाईँको घर कसरी बनाउनुहुन्छ, घरभित्र कसरी सजाउनुहुन्छ, कसरी मतलब कि कस्ता कस्ता फर्निचरहरू हुन्छन् देखि लिइकन, होइन, कस्तो मेटेरियल प्रयोग गर्नुहुन्छ भनेदेखि अब यो जस्तो कि स्तूपाहरू, बोनपोले बनाउने स्तूपालाई चाहिँ के भन्छ, के काङ्गेर कि के भन्छ, होइन? बोनपोको स्तूपालाई के भन्छ, कुङ्गर भन्छ, होइन?
राइट। त्यसले गर्दाखेरि हाम्रो यो चलन चाहिँ बुद्ध धर्म अवलम्बन गर्नु अघिदेखिकै हो, होइन। बुद्ध धर्म तामाङहरूले चाहिँ नि 1000 वर्ष कम्तीमा पनि 1000 वर्ष भयो हामीले यो अवलम्बन गरेको। त्यहाँदेखि मेरो एउटा चाहिँ एडभोकेसी के छ भने तपाईँलाई धर्म के हो भन्यो भने हाम्रो धर्म बुद्ध धर्म हो, होइन, बौद्ध धर्म हो हाम्रो। तर बोन धर्म हाम्रो चाहिँ अरू चाहिँ परम्पराहरू हुन्, होइन, धर्म चाहिँ हाम्रो बुद्ध हो, त्यो भन्नुपर्छ भन्ने लाग्छ। कहिलेकाहीँ हामीहरू कन्फ्युज हुन्छौँ कि ए बोन पो पनि मान्छौँ के गर्छौँ, यो त न बोन धर्म पो हो कि बुद्ध धर्मभन्दा अगाडि रहेछ भनेर। त्यो नभए त्यो हाम्रो परम्परा हो, होइन।
नामसरी ङाइ दोषी तामाङलाई ह्याङला चाहिँ पेठिम कादे तामाङ से लासी खाबा गे कादे चाहिँ ह्याङसे च्याबरी गोबरी ख्यातपा डोबरी ङाइ मनाङ बसेलामा चाहिँ थे ह्याङला नामसरी दिम दिमरी ख्राङ्गा ख्राङ्गारी ह्याङसे ओजा लुरी बिबा मान्थाङ बिबा हिगी बिबा बिबा ह्याङला जस्तो लहरे माने बिबा ह्याङला नाम दान्देर ह्याङला चाहिँ ननाङ सुङबा नाङबन ओनमा यान्देर ओजरी चाहिँ छ्या छ्याला चाहिँ थरी थरीला हिगी कोर्की हिगी चाहिँ थेरी याङसे लेन्ज्या बिबा मुला थे त चाहिँ बाइदुगुसे रञ्जना बिबा संस्कृति नो रञ्जना बिबा मुला। तर च्याजी बिसी बिसामी याङसे थे हिगी थे चाहिँ याङसे चाहिँ मराङबरी चाहिँ तान्दे बङ्गाली बिबा आसामी बिबा बोडो बिबा थेनन बङ्गाली लिपेनन थे जाति कादेसे थेन्न भाषारी थेन्न ग्योइरी थेन्न तामरी थेन्न ग्योत्री ब्रिमा हेन्दे रङला चाहिँ आइडेन्टिफिन्सी चो चाहिँ बङ्गाली चो चाहिँ आसामी चो चाहिँ बोडो ल्याङ्ग्वेज भिसी थेन्से ngोसे मलाई बोत्रिनोन न्याङसे बिबा बोत तर चो बोत दुगला नुन थेन्न चाहिँ ग्योइदा थेन्न अझ चाहिँ 7औं शताब्दी लिच्छा चाहिँ संस्कृत ग्योइ बिबा नि ग्यागार ग्योइ बिबा याङसे संस्कृत ग्योत थेला चाहिँ व्याकरण दोङमा यान्दे थेन्न चाहिँ तिक्ताजी बोत्तन थेन्से ती बोद बोइ बिसी टोब मुला छोसा छोइ नेदा थेन्से चाहिँ अझ नेला लिपि चाहिँ नेत अथवा न द तासैनन् ने बिसी डोबा त्यो चाहिँ हाइब्रिड पाननीला चाहिँ अष्टाध्यायी संस्कृत व्याकरणला कोर्नी भाग चुरी मुला कि कोर्की चाहिँ थेन्से ओजा साल्जे सुम्च्यु आली सुम्च्यु काली सुम्च्यु बिसे बोतला ताम्री है चु याङला ताम्री आइन। अनि अर्को चाहिँ थेन्से तजुक्प विभा थेरी चाहिँ लिङ्ग अवतार विभा चाहिँ ङ बिमा इन्देमी याङला चाहिँ नजल साउन्ड विभा थेन्से चाहिँ उभय लिङ्ग लिङ्ग आरेबा क बिमा इन्देम पुरुष ख बिमा इन्देम चाहिँ चु चाहिँ नपुसक विभा के थेन्से चु किताब रिभा अनुसार त्यो चाहिँ संस्कृतलाई चाहिँ ठिम ग्यामसे ह्याङला ओजा संस्कृत रिमुबा ताम छै ताम कादे चाहिँ ब्रिबर लागिरी थेन्से चाहिँ चु बोतला चाहिँ ग्रामर सोबयान्दे चु ग्रामर सेलासी याङसे बोत विषय बोइ ग्योत विषय नन ग्योइ ताम्बा काइतेनला काइनन खासमी याङला ताम्री कात हो ठिक छ चलेछ राम्रै भएछ कात हो होइन याङला ताम्री छ थे कात त चाहिँ थे चु ग्रामर सेलाई चाहिँ काइतासी दान्थे ताम्बाला ताम ताम्बाला भाषा ताम्बाला ग्योइ विवाह हो। तर याङसे अझ चाहिँ दान्थे काई अब चाहिँ काई विवाह भाषा हो कि चु याङसे च्याजी विषयमी चु दान्थे गाई मुगुरी निमा यान्दे मुगुला कर्म रङवाला दुगो छे कात्नन पाङ्बजिङ ब्रिबजन चु सक सकप त काद कात ब्रिब कात्नन पाङ्बजिङ थेन्से काइ आपाङ्बजिङ तिल त काइ ngaला ताब्रे कात्न हो चु काइ आइन बिमु कि। अनि अर्को थेन्से चाहिँ तिलाई पाङ्जी भिसमी गोर्गिक ताम के याङला चाहिँ मातृभाषा बिसी याङसे पाङ्सी खाबमुमा थेन्से मातृभाषा फेके बिभ फेके बिस आपाला चाहिँ ग्योइ बिब के बाउको भाषा अनि नाम सदन मातृभूमि आबिम थेन्से अझ चाहिँ फायुल बिसी चु याङलन युल नाङ याङलन देश नाङ चोरङ चाहिँ याङला भाषिक विविधता कदे मोला चुरी नन दान्दे याङसे चाहिँ चु चदागी अब एकदम मसिनो त राङसे आमराङला गाई डोसी चुरी राङ्नी त चाहिँ थाइन लाला छोड्न लाला गोन सेन लाला चुरी चाहिँ गाई पहिला चाहिँ लिपि बिब तिगोम हिगी बिब तिगोम हिगी बिब याङसे अक्षर बिजी ओया ओजा अक्षर त ओजरी ब्रिब मुला नि कार्यक्रम बिब मुला नि ओजा त दान्दे राङ्नी र दिमाग रे ओजा म बिब चाहिँ ब्याङ्सी क्लासी उग्ले थिए त ठिक मलाई थेमी चित्र दाजी ग्राफ बिब कि अङ्ग्रेजी बिसम याङसे बिसम ए काक्ताङ कुक्ताङ बिर्सी थान्ब बिब हो। तर याङला चाहिँ खासे याङला चाहिँ सुङसे याङला तामसे याङसे पाङमा हेर्दै मा बिमा हेर्दै तिक्ताजी माला अर्थ मुला नि मा बिबम निगालो मा बिबम रामामा नागमामा आमा मा बिबम दान्ते याङसे मा मानो ताजी बिसम चोरङला चाहिँ याङला चुक्का याङला चुक्काइदा अझ पहिला थिए चित्र जेन हो चु चित्रलाई मला मिनिङ चाहिँ चु हो बिसी याङसे किनमा हेर्दै तिक्ताजी चु याङला हिगिताजी थियो त इङ्ग्लिस चाहिँ गोर्नी छिक मलाई फेरि गिक्चा ग्राफिक्स बिबा ग्राफिक बिबा चित्र।
गी जा ग्राफिम, ग्राफिम बिबा इङ्ग्लिस फोनिम बिबा, फोनिम बिबा जा वर्ण, वर्णमाला ला तामताजी। थेसेलामा चाहिँ चु हिगी बिबनुन ह्याङसे पाङ्बा ताम्दा ह्याङला मिसेम राङबा ओजा चाहिँ चित्ररी ह्याङला ओजा चाहिँ फोनिम बिबा ह्याङला ओजा वर्ण, ओजा वर्ण त थेदा चुला अर्थ चु है बिसी याङसे छोड्न लासी पिनमा यान्दे बल्ल त्यतिक ताजी वर्ण ताजी। अङ्ग्रेजी याङसे चाहिँ थेदा फोनिम, फोनोलोजी, फोनेटिक्सले चाहिँ फोनिम विषय चाहिँ भाषा विज्ञानी पाङ्बा मुला बिसमी तान्दे चोरङ भताम गरे माइ भन्छ फोनोलोजी बिसी ध्वनि विज्ञान, ध्वनि विज्ञान बिबम ngacha थाइब कात राङसे सुङ बजा कात ngaइ थाइमा हेन्दे अर्थपूर्ण मुबारे च्याब चाहिँ ध्वनि विज्ञान ताजी। थेदा दान्दे चु हिगिरी बोर्सी चु चाहिँ याङला चु फोनिम है, चु चाहिँ वर्ण है, चु चाहिँ अक्षर याङला चु का है, का बिबा याङला रगत का बिबा साङ्गे का बिबा ओजा चाहिँ गर्न लाब चाहिँ तिक ताजी ओजा चाहिँ ग्राफिम तमे ग्राफ थिएन ग्राफिम दोङमा यान्थेम ओजा चाहिँ ग्राफिम ग्राफेमी बिबा ताब मलाई थे बिबा चाहिँ याङला चाहिँ हिगी बिबा हैन, याङसे बिबा चाहिँ अक्षर, हामीले भनेको चाहिँ लिपि भनेको त्यसरी बनेको हुन्छ। र अनि प्रत्येक भाषाहरूको तपाईँको यो जुन लिपि त यो भयो हाम्रो, तपाईँ हामी सबैले बुझ्यौँ, हामीले बोलिरहेको कुरालाई आँखाले देख्ने गरी हामीले बोलेको त्यसको अर्थपूर्ण तरिकाबाट लेख्ने चाहिँ लिपि भयो, हो जो हिगी ताजी याङला। अनि तामाङला चाहिँ ताम हिक तिल दम बिब तामरिनो च्याजी बिसमी याङ तामाङला ताबसे ताम हिक, बङ्गालीला तसम बङ्गाली हिक, जस्तो मैथिली तुगला न थेन्दा ngacha चाहिँ तिरहुता बिब राज्य मुबुजिम देश ओजा तिरहुता स्क्रिप्ट दान्दे मैथिली गयो त हामी चाहिँ मिथिला अक्षर तान्ते बाइदुगु छन् थेन्से ओजा चाहिँ तिक मुला फेरि लेन्जा बिब रञ्जना मुला, ओजा नेपाली त प्रचलित बिब मुला, अनि कुमोल भुजीमोल थुप पाचुमोल टु निस हिगी मोल तासैनन् बाइसे दान्दे युनिकोड नेपाल लिपि बिसी थेन्ना गइदानुन नेपाल भाषा बिसी रङला ngोसेबा रङला जातिला पहिचान रङला राष्ट्रला पहिचान रि नेपाल लिपि शोभरङबन। जस्तो बोतला गाइन भन्छ नि बोध बिबम बोत्न ताजी टिबेट थे बोतला चाहिँ हिगी ताम हेर्दा बोतहिक बिब कि, तर चु बोतहिक ताब बिमा ngacha राङसे च्यासी सुजी बिसमी चु याङला किताब रिन च्यासैनी याङबा थेन्से चाहिँ 55वटा बिबा चाहिँ लामन हैन तान्दे बोगाल डु छोयम रै हिगीका तिब्बती याङबा मुला दान्दे डाक्टर साहब चाहिँ सुङबा स्याङस्युङ हिक बिमुला ओ त स्याङस्युङ हिगिरिनोन चु च्याजी बिसमी चोरा चुरी चाहिँ च्यामन डप्पा रङबा बक्सा रङबा अलग्गन स्याङस्युङ हिगी बिबा याङसेम चुरी स्याङस्युङ पाङ्सी चिबा मुला, तर संस्कृत थिए स्याङस्युङ स्याङस्युङ आधा सो संस्कृत चाहिँ च्याजी जाङजुङ है, इङ्ग्लिस बिबा तिक मुला ZHYA अथवा ZHA बिसी जाङजुङ बिसी तर याङला ताम्री याङ चाहिँ स्याङस्युङ बिबजेन हो। त्यसैलाई स्याङस्युङ युलसे स्याङस्युङ युलरी स्याङबा बाप होइन, स्याङस्युङ युलरी स्याङबा बाप स्याङदेन then बिबतिका थेन बिबतिका बिसमी स्याङ बिब देशटी शुभ मी स्याङ बिब ग्लारी शुभ मी थेला चाहिँ थेला जाति हुन् जस्तो याङ चाहिँ स्याङदेन जस्तो मुगु ग्यालसरी शुभ मी मोकुथेन मुकुथेन ग्याम चाहिँ दान्दे याङ मोक्तान ताजी ओजा मुगु ग्यालसाला मोक्तान बाप बिब याङला याङला ताम्बो काइदेन्द्रे मुला चिक्तेन ताम छोरे मुला याङला आखे मेमेला चाहिँ याङसे मेमे दाङ याङला चाहिँ ओजा लामो बेलुनी याङसे मुगु ग्यालसरी मोक्तान बाप याङसे पाङ्नुन पाङ्दो मुला ओजा चाहिँ क्लाला मिन राष्ट्रला मिन याङ दान्दे दोलखा मुला नि जम्मा याङला युलमी दोलखा हो नि, याङला नेसनमी दोलखा हो नि। त्यसलाई चाहिँ दोलखेली बियो भने याङ त राङमन चु तामाङला हिगी ताबसे तामाङ प्लस हिगी ताम हिक बिबा चाहिँ याङसे चु च्याजी बिसम त्यो चाहिँ तामाङला हिगी बिबा तामाङ राष्ट्रला दाजी जस्तो बोतला च्याजी बिसम बोत प्लस हिक है चु खातमै किताबले च्यासु चाहिँ चुरी बोत हिक विषय मुला, तर चु बोत हिकला मूल बोत हिकला मूल बोत हिकला टा बोत हिक खाबग्ला च्याजी बिसम हात थे च्याजी थेन्से बिमुला ग्यागारी निसी बाबा थुन्मी सम्बोट त ग्यागारी पुइब ताम मुला थेरी ग्यागर बिब खातपा ग्लारियो खाजिब ग्लारियो बिसमी ग्लाला मिन आरे तर थुन्मी सम्बोटा राङसेन तिको बिमुला बिसमी लिजिन बिब मिदिङ गाई चु हिगी लोप्पा हो, लिजिन बिब मिदिङ लोप्पा हो, लिजिन बिब सु लु लिजिन बिब खालम खालाहोम बिसी याङसे माइसी च्यामा लिजिन बिब दान्देला चाहिँ चाइनारी चाइनिज गइसे चाहिँ सिन्जियान बिब याङसे चाहिँ लिपिलाई हिसाब चाहिँ च्याजी बोर्ची बिसम थियो त टोखारी बिबा खात खालङ मिसे चाहिँ अझ उइगुरे बिबमुला तान्ते अझ चाहिँ याङसे बिबा अझ स्याङस्युङ गुगे भन्दा चचागी फेरङ लाग्लारी अझ उइगुर टोखारी बिबमुला हो थेक्ला यान्दे याङसे च्याजी बोर्ची बिसम चुतामरी थेरी चाहिँ खरोष्टी बिबा हिगी विकास ताबु चु खरोष्टी बिबा हिगी चाहिँ खा बिबा याङला तामरी तिगोम राङ्नी त थाहा मुला नि खा बिबा ज्यारोङ खास्योर हैन ngaला आखेला खा सुङताम बिभने अथवा ओरल ताम बिभने हैन मौखिक कुरा बिभने थेसेलामा चाहिँ भोटाङला ग्योइला मिन्तिको Dzongkha, national language of Bhutan Dzongkha. थे जोङखा ब्रिबा हिगी त तिक पाङ्गो थेन्से जोहिक हिगी बिभनि फेरि थुइसी जोहिक। अझ भोटाङलन गामरी सिक्किमरी तोखासी फेरि लोबा बिमुला कि थे बोत्नन मी हो तर दक्षिणरी लोरी स्यु मियुल बा बोतका तार थेन त लोबा बिमुला। थे सिक्किमला लोबा गादेसे थे त लोहिक बिसी बिमुला। अनि लद्दाखी दुखुसे लद्दाखी हिक बिमुला। बिसङ चु हिगी बिबा ताम हिक बिबा चाहिँ याङला तामाङ जाति, तामाङ राष्ट्र, तामाङ ग्योइ, तामाङ ताम, तामाङ ग्योथेन थुर्सी थुइसी ओजा याङला मिसी मराङबा याङसे पाङसी खाबा ताम द चाहिँ ब्रिबा थेला लुइ बिउले याङला तामला थेदा चाहिँ याङसे ताम हिक बिबा। चुरी याङ तिलाई कन्फ्युज तादोबा चु आइन बिसी पाङदोबा तामनन आरे चु जा युनिभर्सल्ली है चु अध्ययन से याङसे लद्दाख यान्दे अरुणाचल मोनपा बिबा मोन हिक बिमुला तेरिन भोटाङ से थेन्से जो हिक बिमुला तो थोर निमे बोत से बोहिक बिमुला याङसे चुरी तिलाई याङला ग्योइ याङला तामरी तो दे याङला चाहिँ कात कादेसे चाहिँ माइबा अर्थ थे अर्थ त चाहिँ पुइ बेला लागि बिबा हिगी जति त चाहिँ ताम हिक छाङमन चाहिँ क्योङनन तामन चाहिँ चु बोइला ताम चाहिँ खाइ याङसे ताम हिक पाङला थेला बोतला ग्योइ स्यान्नन मुला थेनला बोतला चाहिँ ग्योइ ठिम स्यान्नन मुला थेनला ग्योइला चाहिँ ब्रिबा ठिम स्यान्नन मुला थेदा बिबा तिब्बती व्याकरण अझ दान्देला तिब्बती व्याकरण तिला प्रभाव मुला बिसम चु संस्कृत व्याकरणला प्रभाव मुला। चु बनारसरी संस्कृत थेन बोइ लोप्पा अझ युनिभर्सिटी मुला चु ग्यागरदानरी थेरी चाहिँ हिन्दीरी प्रिबा पहिला ग्रामर हो। चु च्याजी बिसम याङ त प्रष्ट दाबा थेरी याङ कन्फ्युज तादोबा गाछा प्रतीक आले सुङबरङबा चाहिँ गिक्न आइन के गिक्मी गिक्न हो स्रोतमी तर अझ गिक्न थेरङमा गिक्न च्याजी बिसमी लुम्बिनी रिमुला अशोक स्तम्भ अझ अशोक स्तम्भ रि ब्रिबा कोर्डु हिक चा जा बा चोरङबा हिगी याङला चु हिगी दिङन डिक्प मुला नि। अझ लुम्बिनी लाम थर्ड सेन्चुरी बिसिला ताजी खरोष्टी अझ अझ बिमानन ग्यार्ज दिङ ngaछाला च्याजी बिसमी ओजारिन चु हिगी काते डिक्प मुला। लुम्बिनी लाम ईसा पूर्व 249 ताजी ओया ओजा से फर्स्ट सेन्चुरी एडी भयो कि तिब्बतरी 127 BCE before common era 127 री चाहिँ तिब्बतला चमणाङरी जामा बिमा ngaछा पहिलो राजा चाहिँ शोभा हालजेओम भिजी च्याजी बिसमी ताते झन् टिबेटोलोजिस्ट जर्नल चाहिँ त्यसलाई पाउनु होला 12 हर्डर्स बिब चाहिँ 12 तामाङ विवरणमा 12 जना थिए। ओजा चाहिँ रा मुई मे काते चाहिँ छासी ब्राह्ममी काते दान्दे बोइल तामरी चाहिँ डोक्पा बिब मलाई इङ्ग्लिस नोम्याड बिबा थे कोर चुइसी नि नोम्याड्स काते चाहिँ न्याठी जाङ बिब थे त चु बामरी पुइसी बोर्सी चाहिँ ग्लेस हो बजिम त्यसलामा चाहिँ थे फर्स्ट किङ अफ टिबेट ताजी। अनि थेला अझ दरबारलाई मिन्नन याम्बु लाखाङ युम्बु लाखाङ ngaन छक्क ताजी ngaन कोरबरी निजी थेग्लारी माइबरी निजी थे अनुसन्धान निजी च्यामा यन्दे ओजा दरबार री थेला च्यामा याम्बु लाखाङ विभागलारी चाहिँ दान्दे जन बिमा दान्दे बिमा दान्दे जन 1995 री गोर्गिक चाहिँ फेरि ओजा तिगा ताम चाहिँ स्याप्ची बिसमी याम्बु ग्याम चु नेपाल ग्याम से कोर्नी विद्वान गदे मी थेग्लारी दोषी थे याम्बु लाखाङ शोभा बिबताम नन स्याप्सी दिनु मुला। तर चु बिमा ngaछ त टिबेटन कादे से तिक पाङ्गो भनेर याम्बु बिबा मजा चाहिँ थेनी गादे ताङ्गी हो ताङ्गी त चाहिँ थे याम्बु बिबा विशेष याम्बु तर तान्ते तिला प्रमाण स्याप्ची चु याम्बु ग्याम कोर्नी चाहिँ विद्वान आर्किटेक्ट कादे दोषी थे याम्बु लाखाङ शोभा ताम नन स्याप्ची बिमा यान्दे तिब्बतरी चु हिगी दोमा बिमा ngaछन् फर्स्ट सेन्चुरी एडिरिनन चु हिगी याङला चु तामसालिङरी याङला चु याम्बुरी मुबाचिम थे ताम चाहिँ चु दान्ते चुसे चाचा कि गामरी से दान्ते राङ्ने गादे से सुजी बिसन थेरी तेल बिहोला हाँडी गाउँ बिहोला नि अझ हाँडी गाउँ जयदेव बारो बिहोला गोर्की लागु लागु स्याप्ची अझ लागुलाई क्याप्री छ तिको प्रेम मुबा अझ हिगी प्रेम मुबा चु ह्याङ से डोसी खाबा हिगी ठ्याक्कै बिबा।
तर हामी तामाङहरू म धेरै ठाउँमा हेर्दाखेरि 3 दिनमै घेवा सकाइदिने, एकै दिनमा पनि घेवा सकिँदो रहेछ। हामी त्यो धर्म मृत्यु संस्कारप्रति पनि अत्यन्तै उ रहेछ नि त, केही पनि ज्ञान छैन। र हाम्रा लामा मेमीहरूले पनि त्यही भन्दो रहेछ। अनि मैले मेरो मम्मीको घेवा गर्ने लामालाई मैले क्वेसन गरेको थियो, तपाईँहरू पनि गर्नुहुन्छ यसरी घेवा भनेको, हामी त गर्दैनौँ भन्यो नि। तामाङले कहाँ कहाँ चाहिँ गर्नु भएन भन्नुहोस् त भनेको। दोलखा जिल्लाको अहिले जिरी नगरपालिका ठुलो पाताल वार्ड नम्बर 9 पर्छ, जिरी नगरपालिका ठुलो पातालमा चाहिँ मलाई बोलाएको थियो 3 दिनमा घेवा गर भनेर।
म चाहिँ सक्दिनँ, मलाई पाप लाग्छ, अब तपाईँको को चाहिँ मान्छेले गर्नुहुन्छ उसले चाहिँ बोलाउनुहोस्, म चाहिँ सक्दिनँ भनेर भने म चाहिँ गएन भन्नुहुन्थ्यो त्यो लामा। त्यस कारणले गर्दा यो हाम्रो एउटा मृत्यु संस्कार होइन, जन्म संस्कार जुन अहिले त्यहाँ आयो नि, छेवार गर्ने पास्मी गर्ने चलनहरू छन्, प्रचलनहरू छन्, यी कुराहरू चाहिँ ज्ञान हुँदैन। त्यस कारणले अब हाम्रो हृदयको पनि कार्यकाल त अब थोरै समय बाँकी छ। मलाई चाहिँ के अनुभूत भयो त्यतिखेर भने तामाङहरूको बहुसङ्ख्यक भएको ठाउँमा चाहिँ हाम्रो धर्म संस्कार अथवा दर्ज्यू भन्छ नि हामी, दर्ज्यू किन राख्छ कि घरमा, त्यसको फाइदा के हो, हाम्रो धर्म संस्कार परम्पराले के भन्छ र हामी किन राख्दैछौँ होइन। अनि त्यो झन्डा फरफराउने लुङदुर लुङ्दा होइन कहाँ राख्ने हो, त्यो किन राख्ने हो, अर्थै थाहा छैन हामीलाई। अनि तपाईँको त्यो ज्ञान नपाएपछि मान्छेले के गर्छ अनि उहाँ गुरु जस्तो मान्छेसँग लामासँग मेमेसँग झगडा गर्ने, मुख छोड्ने, मनपरी भनिदिने, गाली ग्लोज गर्ने, उसलाई कुनै रेस्पेक्ट सम्मान छैन होइन। फेरि हाम्रो मेमेहरू पनि खाएर ट्वाट फिट भएर फेरि ल्याङ भएको छ। यसले गर्दामा के रहेछ भन्दाखेरि हामी तामाङहरू चाहिँ धेरै पछाडि रहेको मैले महसुस गरेँ धार्मिक क्षेत्रमा। त्यस भएको हुनाले यो ज्ञान चाहिँ हामीले प्रत्येक गाउँपालिकामा वडामा चाहिँ तामाङहरू भएको ठाउँमा चाहिँ एउटा लामाहरू ल्याएर 5 दिन 3 दिनको चाहिँ शिविर राख्नुपर्छ कि लामा शिविर। हामीले झन्डा दर्ज्यू किन राख्छ, लुङदुर किन राख्छ, पूजापाठ के गर्छ, न्वारन गर्दा किन गर्नुपर्छ, त्यसको विधि के हो, हाम्रो जुन संस्कार छ नि परम्पराहरू थाहा त हुनु पऱ्यो। थाहा नभएपछि के गर्छ उसले, किन गर्यो गर्यो। झन् अहिलेको जेनजी भन्नेहरूले थाहा नसुद्धि छैन, मोबाइल भएपछि भइगयो होइन। त्यस कारणले गर्दाखेरि यी चिजहरू हामीले संरक्षण गरेनौँ भने अघि आयो नि यहाँ प्रतीक न्यासुरले पनि भन्नुभयो नि, हाम्रो भाषा सक्यो भने त हामी के छ, हाम्रो समुदाय हाम्रो सबै इतिहासै कोल्याप्स भयो नि। अहिले तपाईँ हेर्नुहोस् त यहाँ काठमाडौँमा बस्ने धेरै तामाङको छोराछोरीले त तामाङ भाषै बोल्दैन, दुःखद कुरा त्यो हो। तपाईँ यो अहिलेसम्म तपाईँ आउँछ नि यो तपाईँको अहिले मुस्लिम विश्वमा किन चाहिँ धेरै हुँदैछ भन्दा 5 जना 6 जना श्रीमती बिहे गर्छ, बच्चा 15-20 जना जन्माउँछ। अब हाम्रो बुद्धिस्टहरू लामाहरू बिचरा आनी बनेर केटी मान्छेहरू कपाल खौरेर बिहे नगरिकन बसिदिन्छ। अब बुद्ध धर्म विकास हुन्छ त? अनि सङ्ख्यामा के गर्छ, हामी घट्दै आउँछ होइन, सङ्ख्यामा घट्दै आउने हो नि त। अब मुस्लिम धर्मको जनसङ्ख्या यति लाख यति अरब मान्छेले मान्छ, पर्सेन्ट हाई हुन्छ, अब हाम्रो त थोरै हुने हो नि त। त्यसले गर्दाखेरि हामी सबैले यी चिजहरूलाई मनन गर्न सक्यौँ भने एउटा व्यक्तिले उखान गर्छ नि, तब अरूले के गर्यो गर्यो होइन, हामी आफैले चाहिँ सुरुवात गर्यो भने चाहिँ ती कुराहरू चाहिँ पुरा भएर जाने देखियो। अरू जाति विशेष यो त राई, लिम्बू, शेर्पा, टिबेटियनहरू होइन, योल्माहरू हेर्नुहोस् त धार्मिक क्षेत्रमा त हेर्नुहोस्, आज त सागा धावामा त्यहाँ हेर्नुहोस् घुम्ने बौद्ध र स्वयं वरिपरि हेर्नुहोस्। म अस्ति मोटरसाइकलमा घुमेको थियो कि एक राउन्ड त्यहाँ स्वयम्भूमा, अब त्यहाँ दिउँसो त घुम्न हिँड्न सक्दैन भनेर मोटरसाइकल एक राउन्ड लगाएको। तामाङको मैले अनुहार त्यहाँ कोही पनि देखेन त्यहाँ घुम्ने मान्छे, सबै त्यो टिबेटियनहरू छ र योल्माहरू छ त्यहाँ, तामाङहरू त्यहाँ छैन। बौद्धमा चाहिँ अलिअलि तामाङहरू रहेछ त्यहाँ घुम्दाखेरि बिहान म देखेँ त्यहाँ तामाङहरू अलि त्यहाँ कोरा भन्छ नि, कोरा लाउँदा घुम्दो रहेछन् त्यहाँ। त्यस कारणले गर्दाखेरि हामीले त्यो किन के हो त्यो सागा दावा भन्ने थाहा पनि छैन, मतलब पनि राख्दैन। किनभने त्यो बच्चैदेखि अहिले जुन खालको यहाँ हाम्रो साथीहरूले दाइहरूले भन्नु पनि साथीहरूले यहाँ यो तपाईँको तामाङको चाहिँ शिक्षा भाषा किन पढाउनु पऱ्यो भन्दा त्यो बच्चैदेखि त्यो कुरा पढ्यो भने नि त्यो ज्ञान हुन्छ के। आज तपाईँको अमेरिकाका, युरोपका, बेलायतका बच्चाहरूले तपाईँको कोकोला खायो भने के हुन्छ, कोकोलामा के मिसिया छ भन्ने कुरो प्रश्न थाहा, चिनी हुन्छ पानी छ भन्ने थाहा छ, त्यो खाँदै खाँदैन उनीहरू। चिनी र पानीले किन पैसा तिर्ने बेकारमा भन्ने थाहा छ। तर नेपालको बच्चालाई थाहा छ कोकोला ल्याऊ भनेपछि यहाँ रुन्छ, ब्ल्याङ ब्ल्याङ ल्याएर 3 भल्ड्याङ खेलेपछि अनि उसले लगाएर बोतल त्यसलाई दिनुपर्छ। भनेपछि के रहेछ, नलेज चाहियो नि त, ज्ञान हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि अल्प ज्ञानले गर्दाखेरि हामी धेरै पछाडि परेका छौँ। कारणले पूर्णता ज्ञान प्राप्तिको निम्ति हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। र अहिले मेलुङ गाउँपालिकाले जुन आर्थिक सहयोग गरेर हाम्रो ह्याङ्गा तामाङ दोलखा समाजले जुन कार्यक्रम गर्यो, साथीहरूले पनि धेरै कुराहरू बुझ्यो भन्ने मलाई लाग्छ। केही कन्फ्युजन कुराहरू पनि के रहेछ भन्ने कुरा यसले अलिकति चाहिँ हाम्रो के अरे गेट ओपन गरेको छ, गेट खोलेको छ, गेट बन्द भएको थियो, गेट खुलिएको छ। त्यस कारणले सबैले चासो लिने, बुझ्ने। हाम्रै गैरी मुरी मिरिएका दिदीबहिनीहरू, दाजुभाइहरू हेर्नुहोस् त त्यहाँ डम्फु सङ्घमा लागेका छन्, उनलाई खुसी लाग्यो, धेरै साथीहरू अगाडि बढ्नु भएको छ। यो पनि हाम्रो संस्कार हो नि त होइन। खालि त पञ्चे बाजा भन्ने प्या प्या बाजा बजायो, ड्याङ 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 उफ्रेर नाच्यो। अब हाम्रो डम्फु सम्फु के हो मतलब पनि छैन होइन। हामी त अघि नै यहाँ कुरा थियो दसैँ मान्न हामी पो उद्यत हुन्छौँ। तामाङले दसैँ कहिले मान्छ भन्दा फुलपाती हो भने त 3 दिन अगाडिदेखि खसी के अरे राँगा भैँसी बङ्गुर काटेर खाएर उसले मनाउँछ। कति खर्च भयो त्यो भन्दा 50,000 खायो भन्छ, ऊ एकदम ठुलो हुन्छ। अब अरू त क्षेत्र मान्नै पर्ने फेरि जातिले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको 2-3 किलो होइन 2-3 धारी ल्याएर खसी खाएर दसैँ टारेको हुन्छ। हामी चाहिँ धेरै खर्च गर्नुपर्ने, अर्काको धर्म मान्नुपर्ने, हाम्रो धर्म संस्कारप्रति हामीले त्यति लगाव देखेका छैन। त्यस कारणले गर्दा यी चिजहरूलाई अलिकति बौद्धिक लेभलबाट होस् होइन, विद्यालयको स्तरबाट हामीले चाहिँ त्यो पाठ्य पुस्तकमै ती कुराहरू समाज स्कुलिङ गरेर लग्यो भने त्यही कुरा सिक्दो रहेछ नि त। तर हाम्रो अघि नै भने त्यहाँ हिगी भन्ने शब्द कहाँ पर्छ अहिले? बच्चा त्यो थाहा छ अहिले? हिगी भन्ने थाहा छैन। अहिले सहरतिर पढ्ने बच्चाले घर पहाडतिरको घरको त्यो आग्लो लाउन भनिदियो भने के हो आग्लो भन्ने भन्ने जस्तो भयो। तर कम्प्युटर, ल्यापटप, मोबाइल, ट्याब्लेट भनेपछि उसले थुर्कै बुझ्छ, तर ती भाषा बुझ्दैन। त्यसरी हो त्यो अध्ययनको ग्याप भएपछि त्यो कुरो बुझ्दैन। त्यस कारणले गर्दा यी चिजहरूलाई जुन हामीले चाहिँ मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा हामी धेरै रूपमा पछाडि छौँ। तपाईँले सिकेर जो जसले जानेको छ त्यही कुरा पनि हामीले, मैले आफ्नै समुदायले पनि धेरै कुरा यसपालि मैले धेरै भने, मेरै गाउँतिर समाजतिर घेवा गर्ने विधि यो परम्परा रहेछ है, धर्म कि मान्दै नमान्नु, बुद्ध धर्म मान्ने हो भने वास्तविक चाहिँ यो रहेछ है भनेर भन्दा कतिले त्यो त असहज पनि हुँदो रहेछ। ए यो अनि त्यहाँ फेसबुकतिर एउटा लेखाएको थियो, धर्मेन्द्रसँग पैसा टन्न छ पो, ऊ त विभिन्न गोमामा गएर बत्ती बालेर हिँड्छ नि भन्छ। ल अब बुझाइ के भयो त उसको? अब पैसा भएर मान्छेले बत्ती बालेर हिँड्छ, पैसा भए त अरू पनि काम गर्छ होला नि। त्यस कारणले गर्दाखेरि धर्मको नाममा होइन अरू नाममा हाम्रो बुझाइ पनि धेरै दरिद्र रहेछ कि धेरै पछाडि छ। त्यस कारणले गर्दा यी चिजमै तपाईँको हामी विश्वविद्यालयको प्रोफेसरहरूमा नलेज कमी, अनि विद्यालयको हेड सरहरूको नलेज कमी, शिक्षकहरू, राजनीतिक कर्मीहरू, सामाजिक अभियन्ताहरू सबैमा त्यो कर्मी कमी हुँदै गयो भने अनि तपाईँको त्यो जागरुक पारेर बुझाइदिने मान्छे चाहिँ को हुन्छ त त्यो समुदायमा? कोही हुँदैन होइन। समुदायमा त आफ्नै कुरा भन्ने मान्छे हुन्छ नि त। त्यसो भएको यसलाई एकरूपता गर्नको लागि युनिफाइड गरेर होइन यसलाई एकरूपतामा ल्याएर चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ तामाङ घेदुङले रोल खेल्नु पर्यो होइन। उहाँहरू जस्तो बौद्धिक वर्गहरूले यो खालको प्रवचन दिनुपर्छ, बौद्धिक वर्गका मान्छे हामीले प्रयोग गर्नुपर्छ। विभिन्न पालिकामा वडामा लगेर चाहिँ अझ बृहत खालको वर्कसप गरेर होइन सेमिनार गरेर चाहिँ सबैलाई जनचेतना अभियान फैलाएर चाहिँ गर्नुपर्छ। जुन खालको काम चाहिँ आज ह्याङला तामाङ समाजले दोलखा गाउँ के अरे मेलुङ गाउँपालिका हाम्रै तामाङै अध्यक्ष भएको हुनाले उहाँले पनि आर्थिक सहयोग गरेर जुन खालको कार्य गर्नुभएको छ यसलाई निरन्तरता दिन सक्नुपर्छ। आगामी दिनहरूमा पनि हामीले आफ्नो तामाङ समुदायको भाषा, धर्म, संस्कृतिको सवालमा यसलाई अझ सशक्त रूपमा अगाडि बढाउन सकोस्। म यति भन्दै आफ्नो भनाइ अन्त्य गर्छु।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
धन्यवाद।
यसै क्रममा हाम्रै दोलखाली एकजना अनुसन्धानकर्ता लेखक आदरणीय रविन्द्र ग्याबकज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
म आउन पनि आउँथिनँ यो कार्यक्रममा, यदि दोलखाको प्रोग्राम नभएको भए म आउँदैन थिएँ। दोलखाकै नाताले तपाईँ मात्र एउटा किताब लेख्ने तामाङको, तपाईँ आउनै पर्छ भनेर सरोजजीले पटक पटक भनिरहेको र हिरा सरकै प्रोग्राम पनि भएको हुनाले पनि यहाँ आइपुगेको हुँ भन्दा फरक परेन। अब यो कार्यक्रमको बारेमा बोल्नुपर्दा कार्यक्रम एकदम उपयोगी कार्यक्रम हो, प्राज्ञिक कार्यक्रम हो। यो प्राज्ञिक कार्यक्रम धेरै मान्छेले बुझ्दैन। मैले नै 30 वर्ष बिताइसकेँ लेखनकै अवसरमा तामाङको इतिहास, तामाङको धर्म, तामाङको लिपि, भाषाको बारेमा अजितजीले बोलेको कुरा म बुझ्दिनँ, अलिअलि बुझ्छु। मुक्ताजीको कुरा मेरो इन्ट्रेस्टको विषय हो हैन, इतिहासको विषय भयो भने अलिअलि बुझ्दछु। र अर्को साथी प्रतीकजीले बोलेको कुरा चाहिँ बुझ्छु, किनभने म पनि 37 वर्ष नेपाल सरकारको कर्मचारी भएर विभिन्न प्रोजेक्टहरूको काम गरेको कारणले गर्दा प्रोसेसिङको कुरा होइन, त्यो कुराले अलिकति बुझ्छु। दुःख मलाई के मानेमा लागेको छ भने नेपालको संविधान 2047 सालमा आएदेखि नै हामीलाई राज्यले नै होइन मातृभाषाको शिक्षा देऊ है भनेर पठन पाठन पनि सुरु गर है भनेर भन्दा पनि आजसम्म हामी व्यक्तिगत टसल, संस्थागत टसल र व्यक्तिगत टसलको आधारमा हामी कहाँ छौँ? आज पनि त्यही झगडा गरिरहेछौँ। तामाङ भनेको छौँ, सम्बोटा भनेको छौँ, के भनेको छौँ, तर सोलुसन कहिले निकाल्दैनौँ के? यो म बुझ्दिनँ क्या, मैले नबुझेँ, यो बोल्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन। हामी अघि बढिरहेछौँ कि तामाङहरू पछाडि परिरहेछौँ भन्ने कुरा मैले चाहिँ बुझेको छैन। यदि हाम्रो समाज समुदायलाई अगाडि बढाउने हो भने तपाईँहरू व्यक्तिगत आफ्नो इगोहरू के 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 छोडेर होइन, नेपाल तामाङ होल्डिङले ल्यायो है, कसले ल्यायो, अब ल्याएको कुरालाई यसलाई चाहिँ उपलब्धिमूलक बनाउँदै स्टेप बाई स्टेप अगाडि जानु पर्यो। होइन भने एउटा सोलुसन चाहिँ निकालेर समाजको समृद्धि, तामाङ भाषा साहित्य लिपिको समृद्धिको लागि अगाडि बढ्ने बाटो खोलिदिनुहोस् भन्न चाहन्छु होइन। अरू कुरा त के भनौँ, अब कार्यक्रमको प्रस्तुतिको विषयमा मलाई लागेको चाहिँ यो कार्यक्रम चाहिँ गाउँमै मेलुङ गाउँपालिकामै भइदिएको भए त्यो पठन पाठन गर्ने विद्यार्थीले पनि सुन्न पाउँथ्यो, उसलाई कस्तो आवश्यक छ त होइन, कन्टेन्ट उसलाई कस्तो आवश्यक छ, टिचरको के समस्या छ, म पढाउन तयार छु भने मलाई इन्सेन्टिभ पाउँदैन भनेर त मैले पढाउँदिनँ नि, त्यो लागु हुन्छ कि हुँदैन होइन। त्यो पाठ्यक्रम निर्माणमा चाहिँ अब कति खर्च गर्नुपर्छ, यी सबै आदि इत्यादि कुराहरू हुन्थ्यो होला। जे भए पनि यो कार्यक्रम काठमाडौँमा आएको कारणले गर्दा मैले पनि सहभागी हुन मौका पाएँ र मेरो विशेष जोड छ दोलखामा। अघि पनि कुरा सुनि यहाँहरूको को म्याडमले उहाँले भन्नुभयो कि डाक्टर लोकबहादुर लोप्चनले 10 लाख पैसा लिएर गइसक्नु भएको छ भने त्यसको उपलब्धि के हो, उहाँहरू नै जान्नुन्। यस्तै यस्तै काम नहोस्। मेरो दोलखा आफ्नै जिल्ला भएको नाताले पनि यहाँ चाहिँ मातृभाषाको शिक्षा भनौँ होइन, तामाङ मातृभाषाको शिक्षा चाहिँ एकदम फैलिएको फुलेको हेर्न पाइयोस्, मेरो यही शुभकामना छ। लासो फ्याप।
दोलखा काठमाडौँ तामाङ समाजले राखेको यो प्रस्तावलाई स्वीकार्दै यो कार्यक्रम सफल पार्नका लागि मेलुङ गाउँपालिकाले जुन खालको योगदान दिनुभयो त्यसको लागि ह्याङला दोलखा-काठमाडौ तामाङ समाज हृदयदेखि नै आभार व्यक्त गर्दै आजको यस कार्यक्रमको प्रमुख अतिथि मेलुङ गाउँपालिकाका प्रमुख अध्यक्षज्यू आदरणीय हिरा थोकरज्यूलाई आफ्नो भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त म घेदुङको निर्वाचित प्रतिनिधिहरू सबैजनालाई बधाई तथा शुभकामना दिन चाहन्छु र विशेष त सह अध्यक्षको रूपमा सरोजमोहन लामा पनि अहिले यहाँ नेतृत्वमा आउनु भएको छ, उहाँलाई पनि कार्य सफलताको शुभकामना दिन चाहन्छु। यसो भनिरहँदाखेरि नेपाल तामाङ घेदुङ करिब मृत प्राय अवस्थामा छ अहिले मेरो विश्लेषणमा, मेरो नजरमा। अब त्यो मृत प्राय भएको घेदुङलाई जगाएर फेरि तामाङहरूको साझा संस्था बनाउँदै तामाङ समुदायमा पुग्नका लागि यो नेतृत्व सफल हुनेछ। म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। मैले दोलखामा मोहनजीलाई एउटा कार्यक्रममा भनेको थियो, घेदुङ तपाईँकै पालामा समाप्त हुने भयो, तपाईँले यो कलङ्कको टिका नलाउनुहोस्, यसलाई जागरण गर्नुहोस् भनेको थिएँ मैले। अहिले राष्ट्रिय सम्मेलन भएको छ र घेदुङले नयाँ नेतृत्व प्राप्त गरेको छ। पक्कै पनि हामी आशावादी हौँ, घेदुङले सम्पूर्ण तामाङहरू विश्वभरि छरेर रहेका तामाङहरूको नेतृत्व गर्नेछ भन्ने आशा हामीले लिएका छौँ। अब कार्यक्रम ह्याङला दोलखा-काठमाडौ तामाङ समाज, विशेष त दोलखाली तामाङहरूलाई जो काठमाडौँमा आएर बसेका छन्, जुनसुकै क्षेत्रमा क्रियाशील होस्, ती तामाङहरूलाई एकताबद्ध बनाएर अगाडि बढाउनका लागि, ती तामाङहरूको विभिन्न खालको समस्याको समाधान गर्नका लागि र ती तामाङहरूको आवाजलाई बुलन्द गर्नका लागि एकरूपताका साथ अगाडि बढाउनका लागि र तामाङ भाषा, धर्म, संस्कृति, वेशभूषा सबैलाई संरक्षण गर्नका लागि गठन भएको संस्था हो। त्यो सन्दर्भमा हामीले यो गठन भइसकेपछि क्रियाशील छ। पछिल्लो समयमा अलिकति क्रियाशीलतामा अलिकति ह्रास आएको हो कि भन्ने हामीलाई लागेको छ। पक्कै पनि त्यो पनि अब हट्ने छ, किनकि अध्यक्ष नै घेदुङको सहअध्यक्ष भइरहेछ। सहअध्यक्ष भन्ने चाहिँ फेरि यो मानको खातिर मान राख्ने पद हो, ठिकै छ, जे भए पनि सहअध्यक्ष भन्ने कुरो। अब पद त हामी धेरै भइसकेपछि, हामी तामाङमा नेता धेरै भइसकेपछि पद पनि जन्माउँदै जानुपर्छ। तर जे होस् भोलिको दिनहरूमा यसले राम्रो काम गर्नेछ भन्ने कुरा गरेका छौँ। हामीले यो संस्थाले गर्ने गतिविधिलाई सहयोग पुर्याउनका लागि यो कार्यक्रम आयोजना गरेका हौँ। समय अभाव हो, हाम्रो उपाध्यक्ष हुनुहुन्छ गायत्री आचार्यज्यू, यहाँ वडा अध्यक्षहरूले पनि हामीले बोलाएका थियौँ, उहाँहरू समय दिन भ्याउनु भएन। अघि रविन्द्रजीले भने जस्तो गाउँमै गर्दा पनि राम्रै हुन्थ्यो कार्यक्रम, तर यो कार्यक्रम विशुद्ध दोलखाबाट काठमाडौँमा आएर बसेका तामाङहरूको बारेमा छलफल गर्ने र विशेष त अघि भाषा संस्कृति उहाँ अजित मान्जीले आफ्नो विषय राख्नुभयो। उहाँको विषय चाहिँ तामाङ लिपि के हो, किन र भाषिक पुरातात्विक उसको बारेमा उहाँले प्रश्न पार्नुभयो। प्रतीकजीले पनि राख्नुभयो। सँगसँगै प्रतीकजीको कार्यान्वयनको स्थानीय तहमा मातृभाषाको कार्यान्वयनको कुरा थियो। त्यसपछि डाक्टर मुक्त सिंह तामाङले नै इतिहासको बारेमा राख्नुभयो। तर अहिलेसम्म हामीले स्थानीय तह 2074 सालमा गठन भयो। 2074 साल फागुन 27 गते स्थानीय तहको गठन भइसकेपछि हामीले धेरैचोटि भन्यौँ तामाङ घेदुङलाई, स्थानीय तहमा निर्वाचित भएर आएकाहरू घेदुङको सौदा होइन, घेदुङको दुश्मन होइन। घेदुङले कम्तीमा हामीलाई बोलाएर एउटा खाता लगाइदिउँ न, बरु पैसा हामी तिरौँला भन्यौँ हामीले। त्यतिखेर एउटा कार्यक्रम गरेको थियो हाम्रो चेवाङ भाइहरूले, त्यहाँ म पनि आएको थिएँ, उहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पछिल्लो कार्यकालमा अहिले पनि धेरै तामाङहरू स्थानीय सरकारको नेतृत्व गरेर बसेका छन्। दोलखामा म र छवि लामा वैदेश्वरमा हुनुहुन्छ, काभ्रेमा धेरै छन्, सिन्धुपाल्चोकमा छन्, जुगलमा छन्, सिन्धुपाल्चोकमा, बरेफीमा छन्, धेरै ठाउँमा छन्। बोलाएर स्थानीय सरकारको प्रमुखहरूले बोलाएर एउटा खाता लाएर तिमीहरूले त्यहाँ चाहिँ हाम्रो तामाङ भाषा संस्कृति वेशभूषाको बारेमा एउटा कार्यक्रम राख न भने भए 5-10 लाख पैसा छुट्याउनलाई स्थानीय सरकारले केही समस्या छैन। तर उहाँहरूले कहिले पनि त्यो ठानेन। मैले धेरैचोटि कुरा गरेँ, धेरैचोटि कुरा राखेँ, घेदुङ शासन संस्था हो। त्यसपछि बागमती प्रदेश सरकारले तामाङ र नेवारी भाषालाई बागमती प्रदेशभित्र कामकाजको सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा ल्याउने भनेर निर्णय गरिसकेपछि हामीले खोज्यौँ, के त त्यसो भए तामाङको लिपि के होइन, तामाङको सिलेबस के के हो त? मैले धेरैचोटि मेलुङ गाउँपालिका लेख्नका लागि यहाँले मेरो डायरीमा छ, हामीले लेखेका छौँ, मेलुङले हाम्रो उसमा राखेको छ, साइनबोर्डमा, लेटर प्याडमा छ। धेरैचोटि मोहनजी, अर्को मोहनजी पनि हुनुहुन्छ फेरि, उहाँ अध्यक्ष मोहन होइन, अर्को मोहनजीलाई मैले फोन गरेँ, सौरभलाई फोन गरेँ, बल्ल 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 उहाँले दिनुभएको छ। त्यो पनि कति मिलेको छ कति मिलेको छैन थाहा छैन। यसरी लेखिरहँदाखेरि हामीले यसरी प्रयोगमा ल्याइरहँदाखेरि घेदुङले सहयोग गर्नुपर्छ पर्दैन? घेदुङले 753वटा स्थानीय तहलाई यो चाहिँ हो है हाम्रो भनेर पठाउनु पर्छ पर्दैन? घेदुङको काम हो कि होइन? पञ्चायतकालमा जन्म भएको घेदुङ हो। जितवीर लामादेखि अहिलेसम्म मोहन गोले र अहिलेको रामकृष्ण ब्लोनसम्म आइपुग्ने बेलासम्म घेदुङ अहिले पनि संस्थागत भइसकेको छैन भन्न मिल्दैन। हामीले थाहा छ 47-48तिर हामीले एउटा तामाङ विद्यार्थी सभा भनेर एउटा सभा बनाएको थियो। अमृत योन्जन, प्रकाश योन्जन, युवराज जीहरूको नेतृत्वमा हामी पनि त्यहाँ थियौँ। हामीले घेदुङकै विरुद्धमा खोलेको थियो त्यतिखेर। कुमार ब्लोनहरू पनि थियो, कुमार ब्लोन उदय पछि फेरि सहमति गऱ्यौँ हामीले प्रशान्त तामाङहरूसँग बसेर। अहिले प्रशान्त तामाङ सांसदमा हुनुहुन्छ, पहिले पनि हो, अहिले संविधान सभाको सदस्य हुनुभयो, ए भएन, अहिले भर्खर हुनुहुन्छ। धेरै लामो समय घेदुङ चलाएर आउनुभयो। हामीले धेरैचोटि उहाँहरूसँग कुरा गऱ्यौँ। घेदुङलाई विशुद्ध सामाजिक संस्थाको रूपमा विकास गर्दै लाँदाखेरि, जातीय संस्थाको रूपमा विकास गर्दै जाँदाखेरि त्यहाँ राजनीतिक कुराहरू पनि उठाउनुपर्छ, राजनीतिक अधिकारको कुरा पनि उठाउनुपर्छ भनेको थियौँ हामीले। घेदुङले एउटा पार्टीको प्रवक्ता भएर हिँड्नुपर्छ भने होइन हामीले, एउटा पार्टीमा लागेर त्यो पार्टीको विचारलाई बोल्दै जानुपर्छ भने होइन हामीले। तर घेदुङले समग्र तामाङ जातिहरूको राजनीतिक अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार र जातीय अधिकारको वकालत गर्नुपर्छ भनेको हौँ हामीले। राजनीतिमा अर्थपूर्ण सहभागी हुनुपर्छ तामाङहरूको भनेको हौँ हामीले, चाहे ऊ जुनसुकै विचारमा लागोस्, जुनसुकै पार्टीमा लागोस्, विचार रोज्न र पार्टी रोज्न बहुदलीय व्यवस्थामा सबैले छुट छ। त्यसमा पनि हाम्रो संविधानले बहुलवादी समाज भनेको छ, बहुलवादी खुल्ला समाज भनेको छ। त्यो सन्दर्भमा कसैलाई दल रोज्नका लागि वा विचार रोज्नका लागि वा राजनीतिक राख्नका लागि हामीले हुँदैन भन्न मान्यता राख्नु हुँदैन। घेदुङको संस्थाभित्र राजनीति हुँदैन, त्यहाँ सामाजिक मुद्दाहरू उठाउनुहुन्छ, त्यहाँ जातीय मुद्दाहरू उठाउनुहुन्छ त्यहाँ, तर राजनीतिक अधिकार स्थापित गर्नु पऱ्यो नि। काङ्ग्रेसभित्र पनि त्यहाँ अधिकार सुनिश्चित हुनु पऱ्यो, लड्नु पऱ्यो, एमालेभित्र लड्नु पऱ्यो, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीभित्र लड्नु पऱ्यो, अहिलेको नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि लड्नु परेन। सडकमा नारा लाउनलाई तामाङ चाहिने, जुलुस गर्नलाई चाहिने, झन्डा बोक्नलाई चाहिने, भोट हाल्न चाहिने, अनि नेतृत्वमा जान्छ नचाहिने। आन्दोलनमा कति तामाङहरू बलिदानीपूर्वक आफूलाई बलिदान गरेको छ, योगदान गरेको छ, त्यसको मूल्याङ्कन हुनु हुँदैन। त्यसैले हामीले आज यो कार्यक्रम गरिरहँदाखेरि मैले त घेदुङको अध्यक्षलाई पनि बोलाउनुपर्छ भनेको थियो, सहअध्यक्ष आफै हुनुहुन्छ, आउनुपर्छ, सुन्नुपर्छ। सुन्न चाहँदैन भने हामी सुन्ने मान्छेलाई त्यहाँ नेतृत्व लानुपर्छ। आफू पनि सुन्न नचाहने, सुन्न चाहनेले पनि नलाने हो भने अनि सम्पूर्ण तामाङ जातिहरूको 16 लाख नेपालका तामाङ र विश्वभरि छरेर रहेका तामाङहरूको उत्थान कसरी गर्छ, कसरी हुन्छ? लिपिमा विवाद छ अघि भन्नुभयो। सिंहबहादुरजी हिजो कुनै बेला जनमोर्चाबाट चुनाव लडेर 30-35 भोट ल्याउने मान्छे, म चिन्छु उहाँलाई। मलाई दुईपल्ट फोन गर्यो उहाँले दुईपल्ट फोन गर्यो, अध्यक्षज्यू ल मेरो मैले बनाएको लिपि लागू गर्नुपर्छ भनेर। तर घेदुङलाई मैले फोन गरेर लिपि पठाएन भन्दा नपठाउने। त्यसैले घेदुङले यसको स्पष्ट पार्नुपर्छ, टुङ्ग्याउनुपर्छ। दोहोरो कुरा अहिले अघि कसले भन्दै हुनुहुन्थ्यो, अझ मान्छेले कसले प्रतिले, त्यो दोहोरो जिब्रो चबाएर कुरो गर्नु हुँदैन। तामीको भने तामीको भन्नुपर्छ, सम्बड हो भने सम्बड हो भन्नुपर्छ, आँट गर्नुपर्छ। कुनै बेला त एउटा तामाङ राष्ट्रिय ऊ पनि थियो, दरबारीहरूले खोल्लाको डिभिजनहरूलाई घेदुङको काउन्टरमा, हामीलाई थाहा छैन को कोसँग लडेर आएको छ। घेदुङमा त हामीले त धेरै लामो समय रगत पसिना बगाएर आएको मान्छे हामी। अनि अहिले घेदुङले टुङ्ग्याउनुपर्छ। अन्तर्राष्ट्रिय तामाङ सङ्घ भनिन्छ, अर्को सम्मेलन के भन्ने, अर्को तामाङ परिषद। त्यो घेदुङ छोडेपछि घेदुङको काउन्टरमा खोलेको हो, पछि त्यसले अन्तर्राष्ट्रिय मान्यता पाइरहेको छ, ठिक छ, त्यसलाई केही फरक परेन, उसमा केही फरक पर्दैन। हाम्रो महेन्द्र जङ्गललाई बनाएको थियो एकपल्ट उहाँ उसबाट यो मिरिकतिर कि यो उसबाट हामी पनि गएको थियो त्यतिखेर, हामी पनि गएको थियो। त्यो सन्दर्भमा हामीले के गर्नु पऱ्यो भने घेदुङले लिपि कुन हो भन्ने कुरा स्पष्ट पार्नुपर्छ। नेपाल सरकारसँग गएर दर्ता गर्नु पऱ्यो, सङ्घीय सरकारमा प्रत्येक चाहिँ नि 7वटै प्रदेश सरकारमा जानु पऱ्यो, स्थानीय तहतिर पठाउनु पऱ्यो। घेदुङले यो चाहिँ हाम्रो लिपि हो भनेर त्यसपछि निर्णय गरेर गइसकेपछि त्यो निर्माण हुँदै जान्छ। लिखित लिपि हुनेहरूको त्यो लिपिले आधार मान्ने हो, लिखित लिपि नहुनेहरूको इतिहास कोबाट लिने के हो भन्दाखेरि ताम्बाहरू हाम्रो त्यसको स्रोत हुनसक्छ र कलाकारहरू तपाईँहरू हुनसक्छ। किनकि कलाकारले गीत गाउँदाखेरि तामाङ भाषामा तामाङ सेलो गाउनु पर्दाखेरि नेपाली शब्द मिसाएर मिल्दैन त्यहाँ। चरीलाई कामै दोङ्ला नाइ भन्दाखेरि त त्यहाँ त्यही खोज्नु पऱ्यो, चराको पनि तामाङ भाषामा शब्द खोज्नु पऱ्यो रामकेशजीहरूले, हाम्रो यहाँ अध्यक्षहरूले, हाम्रो स्याङहरूले। अब अघि उहाँ लुम्बिनीमा भने जस्तो लुम्बिनीमा नेपाली देवनागरीमै पढाउला जस्तो त्यसले त अर्थ राख्दैन। सजिलो होस्, उसमा अहिले ट्रान्सलेट गर्न सजिलो होला, बुझोस् भनेर बुझ्नका लागि। तर हामीले के बुझ्नु पऱ्यो भने
Bluetooth mode.
त्यसको लागि ताम्बा एउटा स्रोत हुनसक्छ, बनबो एउटा स्रोत हुनसक्छ र कलाकार अर्को स्रोत हुनसक्छ र जीवित रहेका जो लामो समयले 80-90 वर्ष पुगेको जीवित इतिहास छ तिनीहरूबाट हामीले हाम्रो शब्दावलीहरू लिन सक्छौँ। मेरो घरमा म पहिले गाउँमा हुँदाखेरि टोटली तामाङ भाषा बोल्थेँ, टोटल्ली 100% तामाङ बोल्थेँ। म सदरमुकाममा बसेर राजनीति गर्न थालेपछि मैले अस्ति गाउँमा जाँदाखेरि कतिपय त्यो गाउँको त्यो जडीबुटीहरू, झारपातहरू अथवा बोट बिरुवाहरू नचिन्ने भएपछि बिर्सेछ मैले आधा आधा मैले खाइसकेको छु बेचेर। पहिले पहिले त एउटा फल थियो स्याहारक्युङमा भन्ने हुन्थ्यो, अर्को के के भन्ने हुन्थ्यो, के के भन्ने हुन्थ्यो, के के भन्ने हुन्थ्यो, छैन अहिले त के हो के हो त्यो वनमा र तितीपाती नै बिर्सिसकेको छ अब च्याज्जे के त्यो भन्ने। अनि यस्तो सन्दर्भमा हामीले पुरानो 3-4 वटा इतिहासबाट अब यसलाई परिमार्जन गरेर लानुपर्छ कि के हो। अजिनाजीले मेरो के सुझाव हो भने हामी भर्खर सुरुवातमा छौँ, त्यसैले हामीले लामो समयदेखि प्र्याक्टिसमा रहेको लिखित लिपिवालासँग हामीले प्रतिस्पर्धा गर्ने होइन कि हाम्रो बोलचालीमा भाषा छ हाम्रो, तर लिखित लिपि हामीसँग अहिलेसम्म भए तापनि त्यसलाई प्रयोग गर्न सकेन अथवा त्यो गुमनाम भयो। 12,000 गजभन्दा उताकाले तामाङै लेख्न नपाउने, नेपाली सेनामा प्रवेश गर्दै नपाउने, विद्रोह या उसमा रिन्जेन दोर्जेको ऊ भएपछि हत्या भइसकेपछि प्रवेश गर्दै नपाइने, पिपामा मात्रै जान पाउने, आफ्नो मौलिक किपटलाई चाहिँ अर्काले खोसिदिने, त्यसपछि समाप्त भयो होइन। अहिले धादिङतिर, गोर्खातिर, लमजुङतिर सबै तामाङहरूले गुरुङ, घले, मगर लेखेर इन्डियन आर्मीमा जाहेर खाएको छ। भाषा तामाङ छ, पट्टमा पेन्सन पट्टमा हेऱ्यो भने मगर छ। मेरै ठुलोबा एकजना चाहिँ मगर, एकजनाको थापा मगर लेखेर चाहिँ जाहेर खानु भएको थियो। आसाम राइफल जानलाई तामाङ लेख्न पायो, तर गोर्खा राइफलमा तामाङ लेख्न पाइँदैन थियो इन्डियामा। धेरै थर त्यसरी लोप भएको छ दादा हाम्रो। त्यो खोज्नु पऱ्यो नि, अब घेदुङले खोज्नु पऱ्यो। उसको इतिहास चाहिँ 3 पुस्ता अगाडि तामाङ छ, छोरा मगर भएको छ भने त्यो 3 पुस्ता अगाडिकोलाई तानेर ल्याउनु परेन, तामाङ बनाउनु परेन। धेरैपल्ट कुरो उठाएको छ यस्तो कुराहरू। अनि कसरी संरक्षण हुन्छ जाति, कसरी भाषाको संरक्षण हुन्छ? पहिले मान्छेले अहिले विवाद गर्छन्, लिपि पहिले जन्म्यो कि के अरे जात मान्छे पहिले जन्म्यो भने। पहिले मान्छेको चाहिँ सृष्टि भइसकेपछि त्यसपछि उसले चाहिँ भाषा प्रयोग गर्दै आयो, त्यसको नाम राख्दै गए, भात खानु पऱ्यो होला। पहिले चाहिँ काँचै खान्थ्यो, पछि आगो चाहिँ बल्यो, त्यहाँ डढेलो लागेन, पोलेर खाँदा मिठो भयो, त्यसपछि त्यसको चाहिँ त्यो भाषा बनाउँदै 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 गए। त्यसै पछि चाहिँ एउटा त्यसभित्र कोही जान्ने मान्छेले लेखेर त्यो एउटा लिपि हो। पहिले लिपि भनेर मानव उत्पादन भएको, उत्पत्ति भएको होइन, पहिले मानव उत्पत्ति भएपछि त्यसपछि अरू निर्माण हुँदै गयो। यो क्लियर कुरो हो। र अर्को कुरा के भने भाषा भनेको के हो भन्दाखेरि सरल भाषा भन्नुपर्दा भाषा भनेको मान्छेको जीवन सञ्चालनको लागि प्रयोगमा ल्याउने माध्यम हो। मान्छे मान्छे बिचमा भाषा एक्लै पनि बोलेर बस्दैन नि। म एक्लै चाहिँ मैले भाषा बोलेर बस्दैन, अहिले एकजना मात्रै भयो भने कोसँग बोल्ने? भाषा प्रयोग हुन दुईजना चाहिन्छ, दुई वा दुईभन्दा बढी भए मात्रै भाषा प्रयोग हुन्छ, तपाईँको नभए भाषा प्रयोग हुँदैन। लेख्ने कुरा होला, ऊ होला, तर बोलचालीमा आउँदैन त्यो। त्यसैले मानव जीवनलाई सरल बनाउनका लागि व्यवहार सञ्चालन गर्नमा लागि प्रयोगमा लागेको माध्यम हो, त्यसको हाम्रो तामाङहरूको तामाङ भाषा। त्यसपछि आयो मान्छेमा जाने आचरणयुक्त भएन मान्छे, छाडापन बढ्दै गए, व्यभिचारी बन्न थाले। त्यसपछि धर्म एउटा चाहिँ बनाए, एउटा अनुशासनको आधार बनाए, त्यसलाई धर्म बने। धर्म भनेपछि त धर्म नष्ट हुन्छ नि, धर्म चाहिँ पालना गरेर त खत्तम सकिन्छ भनेपछि त्यो चाहिँ मान्छेलाई आचरणयुक्त बनाउनका लागि, अनुशासित बनाउनका लागि त्यो धर्म अँगाले। हामी बुद्धिस्टहरूले बुद्ध धर्म अथवा बौद्ध धर्म अँगाल्छौँ, हिन्दूहरूले क्षेत्रीय ब्राह्मणहरूले हिन्दू धर्म अँगाल्छन्, मुसलमानहरूले मुस्लिम धर्म अँगाल्छन्। सबैले आफ्नो आफ्नो आचार संहिताहरू बनाए, त्यसलाई पछि धर्मको रूपमा ग्रहण गरे। यही नै हो। त्यसपछि अरू के के बनाउँदै जानुपर्ने बने समाजमा। दुईवटा कुरामा बुझ्नुपर्छ समाजमा हामीले। अहिले अजिमाजी त समाजशास्त्री पनि इतिहास पढ्दै हुनुहुन्छ। जीवन र जगत भन्छौँ हामी। जीवन भनेको म, जगत भनेको मैले टेक्ने भूमि, यति हो। यसको तपाईँ व्याख्या त धेरै हुन्छन्। जति पनि अहिले हामीले लिपि बनाउँदैछौँ त्यो प्रयोगमा आउने कुरा न हो, हामीले दैनिक सञ्चालनमा गर्ने कुरा न हो। अहिले जुस फ्यान्टा बन्यो होला, कोकाकोला बन्यो होला, पहिले सुन्तला निचारेर खान्थ्यो हामी, निचारेर पानीमा हालेर खान्थ्यो। त्यसलाई चाहिँ अहिले केमिकल सेमिकल फ्याक्ट्री खोल्यो, त्यही जुस भयो। पहिले पहिले हाम्रो उहिलेदेखि जाँड रक्सी बनाएर खान्थ्यो, अहिले त्यो अर्को चाहिँ नि रेड लेभल के के बनायो त्यसले आधुनिक बनाएर, आखिर त्यही त हो। त्यसलाई अलि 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 चाहिँ आधुनिक बनायो, अलिकति चाहिँ नि उ गरेर त्यसलाई ठुलो स्केलमा उत्पादन गरे। त्यो सन्दर्भमा हामीले अहिले कार्य गर्दै गर्दाखेरि भाषा संस्कृति यी सबै कुराहरू छन्। 142वटा जात जातिमा 123वटा मात्रै भाषा अहिले उसमा छ, प्रचलनमा आएको छ। अझै कति लोप हुने हो। मैले एउटा पढाएको थियो, बर्माको तामाङहरू, बर्मेली तामाङहरू जो दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्ध विशेष त्यतै लुकेर बसे, त्यतै हराए। त्यहाँको तामाङहरूको भाषा करिब करिब अब क्लोजिङमा छ, एउटा 19 टोल्दै छ अरे, त्यो घेदुङले खोज्नु पर्थ्यो त्यहाँ। त्यसपछि अर्को भनेको सिक्किममा, भुटानमा 12औं शताब्दीतिर नेपालबाट गएकाहरूले पुरा चाहिँ प्रजातन्त्र चाहिन्छ, शासनै मैले चलाउनुपर्छ भनेर अल्पसङ्ख्यकहरूले न्यु खोजे त्यहाँ। डुक्परले लखेडे, इन्डियाले यहाँ बोर्डरमा ल्याएर पानी ट्याङ्कीको वारीबाट ल्याएर छोडिदिए। आउनु चाहिँ आऊ केटा भनेर ट्याङ्कीको गाडी गाडी हालेर यता 80-90 हजार नेपाली मुलुकहरूलाई यहाँ ल्याएर राखे, फर्किन दिएन। अहिले विश्वमा कहाँ कहाँ छन् थाहा छैन, तर अहिले पनि त्यहाँ दुईजना तामाङहरू त्यहाँ क्याबिनेटमा छ। हिजोसम्म लिखित हाम्रो लिखित लिपि थियो अरे, अब त्यो लिखित लिपि हरायो भन्छन् त्यहाँ।
सकिन लागेर हो। त्यहाँ डुक्पा भाषाले पेल्दैन भने पेल्छन् नै। यो फेरि एउटा कुरा चाहिँ के हो भने बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई जहिले पनि नजानिकन होस् या जानेर होस् त्यसलाई दमन गरिरहेको हुन्छ अथवा त्यसलाई चाहिँ दबाएर राखेको हुन्छ। त्यो चाहिँ त्यो कमजोर बनाउँदै लान्छ। यो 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 एकदम विश्वकै ऊ हो त्यो। त्यो सन्दर्भमा अहिले उसमा भुटानमा पनि भाषा हराउला, नेपाली भाषा नै हराउला, तामाङ मात्र होइन यहाँ पनि हराउला। त्यसो हुन थाल्यो भने हामीले भाषा संरक्षण हुँदैन। अघि धर्मेन्द्रजीले उठाउनु भएको थियो यहाँ, हामी सबै यहीँ छौँ अहिले, आमा हुनुहुन्छ यहाँ, बाहरू हुनुहुन्छ। कोठामा या घरमा पुगेपछि हामी तामाङ भाषा बोल्दैनौँ, सबैभन्दा पहिले नेपाली भाषा बोल्छौँ। इङ्ग्लिस पढ्यो कि पढेन, एबिसिडी पढ्यो कि पढेन, my name is फलाना, my father's name is फलाना भन्ने भयो भने मेरो छोराछोरी त वाह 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 कति राम्रो। अहिले यही बच्चा पढाउनको लागि भनेर गाउँमा बाँझो भएको जग्गा छोडेर यहाँ एउटा कोठामा 4-5 जना कोचेर बसेका छन्, बिजोग गरेर बसेका छन्। बोर्डिङ पढाएको छ, ब्रोइलर कुकुर जस्तो भएको छ, नेपालको कुनै पनि आयोगमा योग्य छैनन्, विदेशमा गयो, भारी बोक्यो, दुःख गरे, सालाखाला एभरेज अबको पढाइ भनेको माध्यमिक तह अथवा 12 पास हुनेछ, 12 पास हुनेछ त भयो त। अनि अहिलेसम्म सुनेको छैन कि मेरो छोराले चाहिँ उहाँ गएर ग्रेजुएसन गरे, छोरीले ग्रेजुएसन गरे, मलाई बोला भन्ने कहीँ सुनेको छैन हामीले। यति पैसा पठाए, उति पैसा पठाए, काठमाडौँमा जग्गा किने, घरेटी किने, घर बनाए, सक। अनि मौलिकता कहाँबाट हुन्छ? भाषाको संरक्षण कहाँबाट हुन्छ? धर्मको संरक्षण कहाँ हुन्छ? सांस्कृतिक संरक्षण कहाँबाट हुन्छ? त्यही भएर यसलाई दुई थरीबाट लानुपर्छ हामीले। आधुनिकतालाई पनि अँगाल्दै जानुपर्छ। अघि कसले कुरो उठाउनु भएको थियो यहाँ, उहाँ हाम्रो अजुले होला, हामीले चाहिँ नि हाम्रो भाषाले कामकाजमा प्रयोग गर्दाखेरि भोलि प्रशासनिक सञ्चालनमा समस्या आउँछ कि आउँदैन भन्ने कुराहरू आउँदैन। यसले चाहिँ पक्कै किन आउँदैन भने झन् सहज हुन्छ, त्यहाँ सेवाग्राहीहरूलाई सजिलो हुँदै जान्छन्। यसले चाहिँ हामीले विश्वमा हेर्दाखेरि स्विजरल्यान्डदेखि दुनियाँ भाषा उसमा हेर्दाखेरि स्थानीय भाषा र स्थानीय प्रशासन सञ्चालनमा त्यहीको भाषाले प्रयोग गर्यो भने त्यस राम्रो हुँदै जान्छ। तर यसको अर्थ के होइन भने हामीले हाम्रो मौलिकतालाई, हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई जगेर्ना गर्दै गर्दा, यसको प्रवर्धन गर्दै गर्दा यसलाई जुन समुदाय हो त्यो समुदायमा फेरि अनिवार्य रूपमा चाहिँ अथवा त्यसलाई चाहिँ त्यो समुदायकै अवनतमा लान खोज्दाखेरि समस्या आउँछन् भन्ने हामीले सोध्नु हुँदैन, आउँदैनन्। यो यसले सहज बनाउँछ। तर यसको अर्थ आधुनिकतालाई अँगाल्नु हुँदैन, अन्तर्राष्ट्रिय भाषालाई हामीले स्वीकार्नु हुँदैन भन्ने मान्यता राख्नु हुँदैन। जस्तो हामी युएनमा जानु पऱ्यो अथवा युएनको कुनै चाहिँ प्रोग्राममा जानु पऱ्यो भने त इङ्ग्लिस नै बोल्नु पर्ला, हुन त नेपाली बोल्दा नि हुन्छ, केही फरक पर्दैन। उनीहरूले त्यहाँ चाहिँ दोभाषीको व्यवस्था गर्नै पर्छ, अहिले जहाँ पनि गर्नुपर्छ। यो चाइनाको राष्ट्रपतिले चिनिया भाषामै बोल्छन्, चाइनिज भाषा त युएनले मान्यता दिएको 5वटा भाषाभित्र पर्छ। इन्डियाको मोदीले ऊ गएर हिन्दीमै भाषण गर्छन्। त्यो सन्दर्भमा त्यो हो। तर के हो भने जब एउटा मान्छे मर्छ उसको टोटल भाषा लोप हुँदैन, तर जब एउटा भाषा मर्छ त्यो मान्छेको, त्यो समुदायको समुदाय नै मरेको जति हुन्छ। एउटा भाषा मर्दा समाज मर्छ, समाज मर्दा सिङ्गो राष्ट्र जाति मर्छ। त्यसैले हामीले भाषा सबैभन्दा पहिलो प्राथमिकता हो मान्छेको अथवा आदिवासी जनजातिहरूको पहिलो सर्नै भाषा हो। भाषा, संस्कृति, वेशभूषा। तपाईँ जनजाति मात्रै हुनसक्छ, आदिवासी नहुनु सक्छ। माइग्रेसन भएर अन्त गइसक्यो। आदिवासी भनेको आदिमकालदेखि बसोबास गर्दै आएको, जसको आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै वेशभूषा छ, उसलाई आदिवासी भनिन्छ। तर जनजाति मात्रै हो भने त पूर्वको मान्छे पश्चिम गयो होला, तर उसँग वेशभूषा छ, भाषा छ, भूमि छैन भने ऊ आदिवासी भयो, के अरे जनजाति चाहिँ हो। अहिले समस्याहरू धेरै छन्। अहिले घेदुङले नै उठाउनुपर्छ, हामीले नै उठाउनुपर्छ। आइएलओ के अरे 169 लागू भएको छैन। आयोजनाहरू बनाउँदाखेरि स्थानीयको चाहिँ अधिकार कोल्याप्स गरिदिएको छ। सबै कुराहरूमा हामीले वकालत गर्नुपर्छ, त्यो वकालत हुन सकिरहेको छैन। अर्को कुरा, यो लिपि र यो विज्ञ बारेमा विवाद गर्नु हुँदैन धेरै। छलफल त चलाउने यस्तै अन्तर्क्रिया नै हो फेरि, किनकि अन्तर्क्रिया नभइकन, वाद विवाद नभइकन निष्कर्षमा त पुग्दैन। एउटा मान्छेले टपक्क टिपेर लगाएर यो लागू गर भन्न मिल्दैन। तर अलिकति ओपन फोरमतिर र सबै खालको मान्छेहरू उपस्थित हुने बेलामा विवाद गर्यो भने के बुझ्छन् भने केही मान्छेहरूले हाम्रै समुदायभित्र विवाद रहेछन्, कसरी अगाडि बढ्न सक्छ भन्ने पनि छाप पर्न सक्छ। त्यसैले यो भाषाको बारेमा, लिपिको बारेमा बहस चलाउने हो भने, यसलाई चाहिँ नि भोलि आधिकारिक रूपमा टुङ्ग्याउने हो भने त्यो भाषा विज्ञहरू नि बोलाउनु पर्यो, सबै राखेर छलफल चलाउनु पर्यो, एउटा फोरम क्रिएट गर्नु पर्यो, त्यो चाहिँ सबैले मान्ने खालको। त्यसको एउटा घेदुङ पनि हुनसक्छ अथवा अन्तर्राष्ट्रिय तामाङ परिषद पनि हुनसक्छ अथवा सङ्घीय सरकार, प्रदेश सरकार वा स्थानीय सरकार मार्फत पनि हुनसक्छन्। तर मलाई चाहिँ के लाग्छ भने साझा संस्था घेदुङले नै यसको पहल गर्नुपर्छ। त्यसले एउटा फोरम क्रिएट गरिदिनुपर्छ। त्यो फोरमले विज्ञहरूको एउटा क्लस्टर बनाएर, समूह बनाएर त्यसले व्यापक रूपमा स्थानीय तहसम्म छलफल चलाएपछि आएका सुझावहरूलाई सङ्कलन गरेर, कलेक्सन गरेर एउटा डिसिजनमा पुगेर एउटा राष्ट्रिय सम्मेलन आयोजना गरेर पास गरेर लागू गर्नुपर्छ। त्यसो गरियो भने हामी एउटा मात्रै उसमा बाटोमा हिँड्न सक्छौँ। दुईवटा बाटोमा हामी अहिले पनि एउटै बाटो छ, कहिलेकाहीँ यसो पर पुग्दाखेरि अर्को पनि बाटो उस्तै उस्तै देखेपछि कता जाउँ कता जाउँ हुन्छ नि, त्यो अवस्थाको टुङ्गिन्छ। त्यो सन्दर्भमा मेरो अजित मानजीले पनि सुझाव हो र घेदुङको यहाँ को को हुनुहुन्छ प्रतिनिधिज्यूहरूले पनि मेरो सुझाव हो। स्थानीय तहमा मैले पनि भने, फेरि भने हामीलाई के हो भने स्थानीय सरकार बनाउन साथ स्थानीय सरकार आफै बल्ल बल्ल संस्थागत संरचनाहरू निर्माण भएको छ। जम्मा जम्मी हामी अहिले अघिल्लो 5 वर्ष, अहिलेको 4 वर्ष गर्दाखेरि 9 वर्ष भयो। हामी मामी सर्दैछौँ, हामी चाहिँ बल्ल खुट्टा टेक्ने अवस्थामा पुगेका छौँ। हिजो केही संरचना थिएन, लथालिङ्गा थियो, बेहाल अवस्था थियो, टहरामा बसेर काम गर्नु पर्थ्यो। अहिले कम्तीमा सुविधा सम्पन्न भवनमा काम गर्न सक्ने भएको छ। कर्मचारी अझै पुगेका छैनन्, धेरै कुराहरू बनाउनुहुन्छ, ऐन कानुनहरू धेरै बनाएका छैनन्। हामीले 3 पटक भइसक्यो, 2 पटक 3 पटक भइसक्यो मातृभाषा सम्बन्धी पैसा छुट्यायो, तर स्थानीय ऐन कानुन नभए बापत त्यो कार्यान्वयन हुन सकेको छैन। हामी त्यसलाई टुङ्ग्याउँछौँ। स्थानीय मातृभाषा ऐन बनाएका छौँ हामीले, त्यसभित्र बसेर अब त्यसलाई अगाडि बढाउँछौँ, काम गर्छौँ। त्यसले गर्दाखेरि अहिले नै स्थानीय सरकारले गठन हुनुसाथ सबै कुरो किन गरेन भन्ने सम्भव हुँदैन थियो, किनकि सानो बच्चालाई 50 केजीको भारी बोकाएर त्यसले बोक्न सक्दैन। सानो बच्चालाई उसको क्षमता अनुसार 5 किलो 10 किलो कति बोक्ने त्यही अनुसार बोक्दै जाने हो। ऊ जब उमेर पुग्दै जान्छ उसले भारी थप्दै जान्छन् अथवा उसले चाहिँ त्यहाँ ओजन थप्दै जाने हो। त्यो सन्दर्भमा हामी संवेदनशील छौँ, हाम्रो ध्यान आकर्षण भएको छ। हुँदाहुँदै पनि हामी कतिपय ठाउँमा काम गर्न सकेका छैनौँ। मातृभाषालाई हामी तामाङ मात्र होइन, सम्पूर्ण मातृभाषाहरूलाई स्थानीय सरकारले समान रूपमा अगाडि बढाउनुपर्छ। र अर्को कुरा भनेको हामीले बुझ्नुपर्ने कुरा के हो भने भौतिक संरचना मात्रै निर्माण गरेर हुँदैन। अघि छेवाङ भाइले नि भनिसकेको छ, भौतिक संरचनाले मात्रै मान्छेको चेतनाको परिवर्तन गर्दैन। त्यसैले हामीले के गरेका छौँ भने अहिले मेलुङ गाउँपालिकाले चेतनाको पनि अभिवृद्धि सँगसँगै लाने, चेतनाको पनि विकास सँगसँगै गर्ने, आर्थिक सुशासनलाई पनि अगाडि बढाउने, विकास निर्माणलाई पनि अगाडि बढाउने, समुदायहरूको हितको लागि पनि कार्य गर्दै जाने, पछाडि परेको वर्गको पनि लाने, महिला, अपाङ्ग, बालबालिका, ज्येष्ठ नागरिक सबैलाई समान रूपमा अगाडि बढाउनु पर्दाखेरि कहिलेकाहीँ कुनै कुनै अवस्थामा ध्यान नपुग्न सक्ला। त्यसलाई चाहिँ यहाँहरू जस्तो सरकारवाला सङ्घ संस्थाहरूले हामीलाई झकझगाएर राख, सुझाव दिइराख्यो भने हामीले त्यसलाई अगाडि बढाउन सक्छौँ। त्यसको लागि हाम्रो विज्ञहरूले, हाम्रो सरकारवाला सङ्घ संस्थाहरूले कार्यक्रम बनाएर अगाडि बढ्नुपर्छ। मैले अघि पनि भने, घेदुङले अहिले सर 753वटामै बजेट बन्दैछ, ट्याक्क निर्णय गरेर परिपत्र गऱ्यो भने कम्तीमा ठ्याक्क हो आएछ ल त एउटा त छुट्याउँ भन्ने हुन्छ, त्यो गरिहाल्नुपर्छ, तत्कालै तत्कालै गर्नुपर्छ। अब हाम्रो असार 10 गतेभित्र हाम्रो बजेट आउँछ, तत्कालै सङ्घको पर्सि 15 गते आउँछ, प्रदेशको 1 गते आउँछ, सबैमा पठाउनु पर्यो, सबैमा पठाउनु पर्यो। त्यसरी गयो भने कम्तीमा पनि धेरै सम्बोधन हुनसक्छ कि एउटा संस्थागत रूपमा जाने कुरोलाई हामीले कतिपयले नकार्न सक्दैनन्। त्यसैले त्यो सन्दर्भमा अगाडि जानुपर्छ। ऐन कानुनहरू मैले भनिहालेँ अघि। र अर्को कुरा भनेको हामीले अहिले समस्याको रूपमा आएको चाहिँ तामाङ समुदायको मात्र होइन कि सम्पूर्ण समुदायको बालबच्चालाई हामीले परम्परागत सिप र ज्ञानहरू ट्रान्सफर गर्न सकेनौँ, त्यो दिनै सकेन। धेरै विद्वानहरूले शिक्षाको लामो लामो परिभाषा दिन्छन् र विद्वानहरूले शिक्षाको परिभाषा कसैले जीवन परायन्त सिकाइ, कसैले निरन्तर सिकाइ, के के भन्छन्, तर शिक्षाको सारभूत अर्थ भनेको अघिल्लो पुस्ताको अनुभव नै अहिलेको पुस्ताको लागि शिक्षा हो। अघिल्लो पुस्ताको अनुभव नै अहिलेको पुस्ताको लागि सिकाइ हो। अर्थात् बाउले जति राम्रोसँग काम गरेको थियो त्योभन्दा छोराले अझ राम्रो गर्छन्, किनकि बाउबाटै सिक्ने हो उसले। त्यसैले हामीले हाम्रो ज्ञानहरूलाई अबको पुस्ता, अबको न्यू जेनेरेसनलाई त्यो ट्रान्सफर गर्न सकेनौँ। नसकेपछि तपाईँको बालबच्चाहरू व्यवहारिक हुन सकेन। त्यो चाहिँ सम्पूर्ण समुदायको, तामाङको पनि त्यही हो, तामाङको पनि त्यही हो। त्यसैले जब मान्छे व्यवहारिक रूपमा ऊ दीक्षित हुँदैन, व्यवहारिक रूपमा व्यवहारिक बन्दैन, तबसम्म मान्छे पूर्ण रूपले मान्छे हुँदैन। उसले मास्टर डिग्री नै किन नहोस् वा पिएचडी नै किन नगरोस् औपचारिक शिक्षामा, ऊ व्यवहारिक शिक्षा छैन भने ऊ वास्तवमा सही मान्छे भन्न सक्दैन। त्यसैले पहिलो शिक्षा भनेको व्यवहारिक शिक्षा हो। व्यवहारिक शिक्षा भनेको तपाईँले के के कुरा सिकाउनु पर्ने त्यो सिकाउने, ट्रान्सफर गर्ने हो। त्यो कुरामा हामीले ध्यान दिनु जरुर छ। अर्को कुरा भनेको यहाँ अघि सन्दर्भ उठ्या छ, आज लामाको प्रतिनिधित्व गरेर त कोही पनि हुनुहुन्छ, उहाँ अझै हुनुहुन्न, अझ मान्छे नै हुनुहुन्छ। उहाँले लामाको पनि बुद्ध धर्मको प्रचार गर्ने हो भने, बुद्ध धर्मलाई प्रवर्धन गर्ने हो र बुद्ध धर्म चाहिँ बुद्धिस्ट जो जो छ त्यसको त्यहाँसम्म तल तहसम्म पुर्याउने हो भने गुम्बाभित्र बसेर दुनियाँले ल्याइदिएको खाएर, विदेशीले अथवा स्वदेशीले दिएको खाएर त्यो गेरो लाएर पढेर त्यो लामा हुँदैन, त्यो ज्ञानी हुँदैन, त्यो ज्ञान तल कसैले लिँदैन। एकदम अव्यवहारिक ज्ञान हो त्यो। मलाई आलोचना गरे नि गरोस्, कारवाही गरे नि गरोस्, अत्यन्तै अव्यवहारिक हो त्यो। एउटा समाज परिवर्तनको लागि योगदान गर्न सक्ने युवालाई लगेर थुनेर राखेर गेरो बेसर लाएर चाहिँ त्यहाँ भित्र थुनेर समाज परिवर्तन हुन्छ? यो दुनियाँमा कहीँ सम्भव छ? यो क्रिस्चियनबाट सिक्नुपर्छ यस्तो लागि। मलाई एकजना मान्छेले के भन्यो भने, म एकदम जाँड खान्थेँ है, पहिले एकदम बिग्रिएको थिएँ, म खत्तम भइसकेको थियो, अहिले म सप्रेँ भने। के भएर सप्रेँ भनेको क्रिस्चियन बन्यो सप्रेँ भन्छ। कसरी सप्रेँ है भनेको यसो सोचेपछि हाम्रो यस्तो पुरा चाहिँ हेर्दा लाइकहरू कलाकारहरू रामकृष्णहरू जस्तो, उहाँहरू जस्तो, छेवाङहरू जस्तो, अनि बहिनीहरू जस्तो टन्नै छन् त्यहाँ। त्यो भित्र पसेपछि बाहिर निस्किनै मन लाग्दैन। नाचगान गर्छन् त्यहाँ, यसोले यसो गरे भन्छन्, त्यसो गरे भन्छन्, उसो गरे भन्छन्। अनि मान्छेले यो खायो भने खत्तम हुन्छ, यसले चाहिँ नि नराम्रो बनाउँछ भनेपछि त्यहाँ थुन्दै थुन्दै गएपछि उसले जाँड खाने टाइम नै हुँदैन, अनि सप्रेन। अनि हाम्रो लामाहरू त पुरा चाहिँ नि यत्रो उसमा बनाइदिनु पर्ने आसन ग्रहण, अनि त्यो ठिक छ बनाउनु पर्ला, त्यो फेरि त्यसको शिक्षालाई मान्ने हो, त्यो उसलाई व्यक्तिलाई होइन कि उसले उसको शिक्षालाई हामीले सम्मान गर्ने हो। तर हाम्रो लामाहरूले के गर्नु पऱ्यो भने बिहान वा बेलुका मेडिटेसन सेन्टर राख्ने हो कि वा समाज टोल टोलमा राख्नु पऱ्यो, गुम्बामा अथवा चौधारामा। बिहान आधा घन्टा बेलुका आधा घन्टा त्यो मान्छेलाई आदर्शको ज्ञानहरू पढाउने, सिकाउने, बुद्ध धर्मको बारेमा भन्ने, थोरै बनाए भइहाल्यो नि मेडिटेसन जस्तो जस्तो अहिले हामी कहिलेकाहीँ मेडिटेसनमा बस्छौँ नि, टोल टोलमा लगे हुँदैन। हिन्दूहरू पनि त्यही हो, ए गुरु भनेको छ, यत्रो सानो उसलाई ढोकेको छ, गुरु आयो भनेर तल्लोपट्टि फर्केर हिँडेको छ, उ गर्नु परेको छ, अनि दुनियाँ चाहिँ धर्मको नाममा चाहिँ नि कमाएर खाएका छन्, अनि त्यो जनता पढ्छ, अनि क्रिस्चियनले नचोरे कसले चोर्छ त? लामा र बुद्धिस्ट र हिन्दूहरूले, बौद्ध धर्मलाई धर्म गुरुहरू र हिन्दू धर्म गुरुहरूले यो धर्मलाई व्यवहारिक बनाएर निश्चित मान्छेको मुठीमा राख्यो भने त्यो कहिले फस्टाउँदैन, साँगुरेर जाने हो, त्यो कमजोर जाने हो। यस्तै अवस्था आयो भने 10 वर्षपछि सबै देशै क्रिस्चियन हुन्छ। ए कता कता घुमाउनु लगाएका छन्, के भनेका छन्, के भनेका छन्, के भनेका छन्। त्यही भएर मेरो सुझाव उहाँहरूलाई मैले धेरै ठाउँ राखेको छ, लामा बाबाहरूलाई शिक्षालाई व्यवहारिक बनाउनुहोस्, बुद्ध शिक्षालाई पनि व्यवहारिक बनाउनुहोस्, मान्छेको जीवनसँग जोड्नुहोस्, दैनिक जीवनचर्यासँग जोड्नुहोस्, अनि मात्रै तपाईँको शिक्षामा मान्छेको आकर्षण हुन्छ, नभए विकर्षण हुँदै जाने हो। अहिले त गाउँमा त्यो हाम्रो यो के अरे परम्परागत कहाँ गर्ने लामा नै पाउनु छोड्छ, पढेर के गर्ने त भोलि चाहिँ कहाँबाट जीवन सञ्चालन हुन्छ त? त्यो सन्दर्भमा पनि हामीले हेर्नुपर्छ। घेदुङको लामा घेदुङ भन्ने होला, नेपाल तामाङ घेदुङसँग लामा घेदुङ भन्ने छ, त्यसको अध्यक्ष को हुनुहुन्छ थाहा छैन, कलाकार घेदुङ पनि छ, त्यतातिर ध्यान दिनुपर्छ। यो पनि हामीले बेलैमा गर्नुपर्छ क्या। तामाङको भाषा मात्रै सम्वर्धन गरेर भएन नि, त्यसभित्रको सबै संस्कृतिहरू सबै गर्नु परेन, परम्पराहरूलाई पनि सँगसँगै समयअनुसार परिमार्जन गर्दै लानु पऱ्यो अगाडि, त्यसरी अगाडि बढ्यो भने मात्रै हुन्छन्। र अर्को कुरा, अब यो मानकीकरण एकरूपता भन्ने कुरो छ नि, एकरूपता भने चाहिँ त्यो फरक फरक नआओस् भनेर हो, लिपिमा एकरूपता हुनुपर्छ, यो स्वाभाविकै हो। कि अर्जुन मान्छेले त प्रश्न पारिसक्नुभयो, प्रतीकजीले अलिकति के भयो भने त्यो कहिलेकाहीँ व्यापार गर्ने मान्छेले चाहिँ सामान यो पनि उस्तै छ, यो नभए यो पनि उस्तै छ भन्छ क्या। मेडिकलमा गएन भए जाँदाखेरि हामीले कहिलेकाहीँ सिटामोलमा आयो भने सिटामोल छैन, डक्टरले एउटा सिटामोल लग्यो, उसले अर्को चाहिँ सिटामोल काम निप्स पनि गर्छ भनेर दिन्छ नि, त्यो फरक हो नि, गर्दा उस्तै गर्छन्। सिटामोलले तपाईँको विशुद्ध टाउको मात्रै दुखाइ मात्रै कम गर्छ भने निप्सले शरीर पुरै दुखाइलाई कम गर्छ क्या त्यसले। उस्तै उस्तै त होला। खसीको मासु खान गएको त्यो भेटेन, राँगा खाइदिउन भने जस्तो हो कि।
त्यसैले हामीले के भन्नु पर्यो भने उहाँले भन्छ क्लियर भन्नु पर्यो, यो यो हो, यो यो हो। अब उहाँ पढाउनु पर्छ, कहिलेकाहीँ पढाउनु जानुहुन्छ, पढाउने बेला फेरि नबोलाउँला दोहोरो उसमा यो पनि होइन यो पनि होइन भन्यो भने हो भन्यो भने, त्यसैले कुरो क्लियर भनिदिने हो। अब स्पष्ट पारेर जानुपर्छ, क्लियर बनाएर जानुपर्छ के हो भन्ने कुरोमा। अनि अर्को कुरा भनेको दुईवटा हुन्छ, एउटा ज्ञान बेच्ने हुन्छ, एउटा ज्ञान दिने हुन्छ के। ज्ञान बेच्नेहरू प्रोफेसनल हुन्छन्, उसको जीविका आर्जन त्यहीँबाट चल्छन्। हाम्रो डाक्टर मुक्ता सिंहहरू, प्रतीकजीहरू ज्ञान बेच्ने नै उहाँहरू, किनकि उहाँहरूले त्यही पेसामा लागेका छन्, प्रोफेसर भएको छ, कोही कोही पढाउनुहुन्छ, कोही हुन्छ। अर्को हुन्छ ज्ञान दिने। ज्ञान दिने भनेर चाहिँ पैसाको लोभ गर्दैन, ऊ पैसामा लाग्दैन, उसले भएको कुरा सिकाउँदै जाने, समाज रूपान्तरणमा लाग्छ। त्यसैले दुइटै मान्छे समाजको लागि चाहिन्छ, बेच्ने पनि चाहिन्छ, दिने पनि चाहिन्छ। तर के हुन्छ भने बेच्नेले कहिलेकाहीँ त्यो तल दाम हेरेर बेच्छन्, कति कति दिन्छन् त्यो अनुसार बेच्छन्। दिनेले चाहिँ जे छ सबै दिने हो, बुझ्ने गरी दिने हो। त्यसैले हामी तामाङहरू दिने हुनुपर्छ, बेच्ने पनि चाहिन्छ। पढाउने मान्छेले त भोलि उठेर तलब लिन्छ, बेच्ने हो नि त उसले। तर अभियन्ताहरूले त बेच्ने होइन, बोलाउने हो, ल यहाँ जाने तिमीलाई चाहिँ तामाङको ज्ञान दियो भनेपछि दिने हो। त्यो सन्दर्भमा यो दुइटै मान्छे चाहिन्छन्, बेच्ने पनि चाहिन्छन्, दिने पनि चाहिन्छन्, तर दिने धेरै चाहिन्छ अहिले, किनकि दिने जति दिन सक्यो त्यति नै हुने हो। नभए अस्ति त्यहाँ यो सुदन भाइको पालामा मान्छे समातेको थियो, पुरै काभ्रेली समिति समूह के समूह के समूह समातेको मध्येमा 90% त तामाङहरू पो रहेछन्। आपराधिक क्रियाकलापमा समातेको 90% तामाङहरू। यसो हेरे आफ्नै भुरहरू नि पऱ्यो के हो गाँठी भने, तर त्यो त रहेछ। त्यही भएर हामीले के बुझ्नु पऱ्यो भने तपाईँको सन्तान छोराछोरी के गर्दैछ त्यो पनि हेर्नु पऱ्यो कि। त्यो नहेर हुन्छ, मोबाइल किनिदिएछ छोडिदिएछ, आमा एकतिर बाबु एकतिर, बच्चा छोराछोरी एकतिर, बुहारी एकतिर भएपछि त्यसको अर्थ हुँदैन। समाज त विघटन भएको छ अहिले त, परिवार पनि विघटन भएको छ अहिले। भात खान आऊ भन्यो भने बच्चाहरू सिरकको मुख थुनेर त्यहाँ हान हान मार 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 ठोक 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 भनेर बस्छन्, भात खानै आउँदैन। अनि मोबाइल नदिइकन भातै खाँदैन। आमालाई पिर परिसकेपछि यसलाई कहिले बोर्डिङमा हालेर अनि चाहिँ नि उहाँ सिनेमा हेर्न जाने हो कि मोबाइल हेर्न जाने हो कि कहाँ जाने हो अत्तोपत्तो छैन। बाउ चाहिँ नि कतिखेर निस्किल र जाँड खान पाउला भन्ने छ, धेरै आममा छैन तर धेरैमा त्यस्तो छ। यो अभियान यो सुधार्नका लागि पनि अभियान चलाउनुपर्छ हो। त्यस्तो अभियानहरूमा हाम्रो सहयोग हुन्छ, स्थानीय सरकारहरूको सहयोग हुन्छ। सामाजिक सुधार पनि चलाउनु पर्यो। हामीले चाहिँ नि भाषा सिकेन, हाम्रो चाहिँ यो सब भएन भनिरहँदाखेरि सामाजिक सुधार सबभन्दा पहिलो पाटो हो। सामाजिक सुधार हुँदै गइसकेपछि त सुध्रिँदै आउँछ। यो सन्दर्भमा पनि हाम्रो ध्यान जानुपर्छ। म अन्तमा अलि लामो भयो कि जस्तो लाग्यो, अन्तमा फेरि पनि मेरो के हो भने तामाङ घेदुङ पहिलो पाटो, फर्स्ट पाटो हो। त्यसपछि यस्तै सङ्घ सङ्गठनहरू, लुज फोरमहरू होइन, अभियन्ताहरू जो जो छ उनीहरू अर्को पाटो हो। जो जसले जसले गरे पनि हाम्रो सहयोग हुनेछ, हाम्रो प्रतिबद्धता रहनेछ। मातृभाषाहरू त्यो जुनसुकै समुदायको होस्, त्यो समुदायको गहना हो, त्यसको मुटु हो, त्यसको दिमाग हो। किनकि भाषा भएन भने दिमाग नचलेको जस्तै हो। शरीर त होला तर त्यो चेतनाले काम गरेन भने त्यसको अर्थ हुँदैन। त्यसैले अब स्थानीय सरकारहरू, प्रदेश सरकार र सङ्घीय सरकार सबैले यो देशभित्र रहेको, सिङ्गो देशभित्र रहेका सबै जात जातिहरूले समान रूपले अगाडि बढाउनुपर्छ। एउटा फुलबारीको बगैँचामा, फुलै फुलको बगैँचामा कुनै फुलमा पानी हाल्ने, कुनैमा मल हाल्ने गऱ्यो भने कुनै मर्छन्, कुनै बाँच्छन्। त्यसैले सबै फुलमा समान पानी, समान मल चाहिन्छ। त्यो मालीले हेर्नुपर्छ। सरकार माली हो, जनता अथवा समुदाय त्यहाँको फुल हो। त्यसैले हामी स्थानीय सरकारहरूले मालिक रूपमा काम गर्दाखेरि सबैले समान तरिकाले हेर्नुपर्छ, सबैले समान तरिकाले हुर्किन, बढ्न र खेल्न अवसर पाउनुपर्छ, फक्रिन अवसर पाउनुपर्छ। पुनः यो घेदुङ दोलखा-काठमाडौँ, ह्याङला दोलखा-काठमाडौँ तामाङ समाजले यो कार्यक्रम आयोजना गरेर हामीलाई, विशेष त म र मेरो उपाध्यक्ष गायत्री आचार्यज्यू पनि हुनुहुन्छ, यहाँ आउने अवसर दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको प्रस्तुतकर्ताहरू अजितमान लामा तामाङ, मुक्ता सिंह, डाक्टर मुक्ता सिंह तामाङ, प्रतीक न्यासुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्रष्टाहरूले, अभियन्ताहरूले मञ्चमै दोहोरी खेल्नु हुँदैन। मञ्चमै दोहोरी खेल्यो भने तल रमितीहरूले पनि दोहोरी खेल्न थाल्छन्। त्यसैले बहसको बेलामा बहस गर्नुपर्छ, प्रस्तुतिकरणको बेलामा प्रस्तुतिकरण राख्नुपर्छ। राख्दाखेरि उहाँले आफ्नो कुरा राख्नुभयो कि तर्कयुक्त राख्नु पर्यो, प्रमाण र तथ्यका आधारमा राख्नु पर्यो। त्यो उहाँले राख्नु भएको छ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले धेरै ठुलो अभियान बोकेर हिँड्नु भएको छ।
तपाईँले जति ज्ञान ग्रहण गर्नुभएको छ, अथाह ज्ञान, त्यो ज्ञान चाहिँ तामाङ कम्युनिटीमा सर रगत सर्कुलेसन भए जस्तो गरी, ब्लड सर्कुलेसन भएको जसरी जानु पऱ्यो। त्यो सर्कुलेसन भएन, मुटु मात्रै बस्यो भने, रगत चलेन भने मान्छे चिलिम फर्किन्छ। त्यसैले मुटुबाट सर रगत सर्कुलेसन हुने गरी लानु पऱ्यो। डाक्टर मुक्त सिंहलाई पनि त्यही हो, प्रतीक न्यासुरले पनि त्यही हो, र अरू अरू पनि हुनुहुन्छ तामाङ होइन, परशुराम तामाङहरू हुनुहुन्छ, अरू अरू थुप्रै हुनुहुन्छ। जो जो छन् उहाँहरूलाई पनि मेरो तर्क त्यही हो। हामी पनि छौँ, म पनि छु, म पनि एउटा घेदोङमा अभियान चलाएर आएको, धर्मजीहरू पनि हो। हामी हिजो विगतमा, अहिले पो यहाँ विभिन्न जिम्मेवारीले हामी बाहिर गएको छ। र अर्को भनेको कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ यहाँ, अध्यक्षहरू कलाकार हुनुहुन्छ, सञ्चालक नै कलाकार हुनुहुन्छ हाम्रो एकदम लोकप्रिय भाइ छेवाङ। तपाईँहरूले मैले अघि पनि भने, अहिले पनि भने, भाषाको एउटा सोच चाहिँ भाषिक शुद्धताको र मानकीकरण।
त्यसै गरी अब भन्ने कुराहरू त सम्पूर्ण पूर्ववक्ता हाम्रा आदरणीय अग्रज व्यक्तित्वहरूबाट तपाईँहरूलाई प्रष्ट भइसकेको छ। अब मैले भन्नु त केही पनि छैन। अब धेरै धेरै कुराहरू हाम्रा भाषाविदहरू, हाम्रा सांस्कृतिकविद, हाम्रा बौद्धिक व्यक्तित्वहरूबाट हामीले लिएका छौँ। पक्कै पनि हामीले 100मा 100 नभए पनि कम्तीमा पनि 25% मात्रै हामीले आफ्नो व्यवहारमा उतार्न सक्यौँ भने, आफ्नो व्यवहारमा लागू गर्न सक्यौँ भने पक्कै पनि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो पहिचानहरूको केही हदसम्म संरक्षण हुनेछ, जगेर्ना हुनेछ, उत्थान हुनेछ भन्दै फेरि पनि यहाँहरूलाई अन्तिम समयसम्म बसिदिनु भयो, यसको लागि हृदयबाट नै हार्दिक धन्यवाद भन्दै आजको यस कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। हस्त लसो फ्याफुल्ला, धन्यवाद।